हार्दिक स्वागत। हामी कार्यक्रम समयमा सुरु गर्ने कोसिसमा हुन्छौँ जहिले पनि, र आज पनि हामी समयमै छौँ। सबभन्दा पहिला सबैलाई यो शुभारम्भ द म्युजिकल जर्नीले आयोजना गरेको 2076को यो पहिलो कार्यक्रममा विशेष रूपमा हामी यसपालि गायक सङ्गीतकार भन्दा पनि कविताका बारेमा कुरा गर्न उभिएका छौँ र हाम्रा माझ कविता लिएर आफ्ना छोटा मुक्तकहरू रचना लिएर अमेरिकाबाट आउनुभएको छ कवि प्रमोद अमात्य। म उहाँलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु र उहाँलाई स्वागत गरिदिनु हो म शुभारम्भ द म्युजिकल जर्नीका तर्फबाट रमेश आनन्द वैद्यजीलाई हार्दिक आग्रह गर्दछु। प्रमोद अमात्यको जन्म ललितपुरमा भयो र उहाँको अध्ययन पनि ललितपुरको श्रीचण्डी विद्याश्रममा भयो र बाँकी अध्ययन उहाँले इन्जिनियरिङ कलेज लगायत अन्य ठाउँमा पढ्नुभयो र उहाँ सामाजिक सञ्जालमा फेसबुकमा आफ्नो रचनाका कारण सक्रिय हुनुहुन्छ र अमेरिकामा पनि उहाँ हरेक शुक्रबार हुने आफ्नो कार्यक्रम शुक्रबारे गन्धनमा सरिक हुनुहुन्छ। उहाँलाई हाम्रा प्रमुख अतिथिका रूपमा आज हाम्रा माझ नगेन्द्र थापा हुनुहुन्छ। म नगेन्द्र दाईलाई उहाँलाई टोपी लगाइदिएर स्वागत गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसै गरी अर्का कवि हुनुहुन्छ आज हाम्रो माझ कवि मुरारी सिग्देल। म उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। अनि कवि मुरारी सिग्देल कविता लेख्नुहुन्छ। उहाँको पहिलो कविता कृति म सुक्न दिन्न पानी उहाँले प्रकाशन गर्नुभएको थियो। त्यसपछि उहाँ जापान जानुभयो हाइकु लिएर। हाइकुको अध्ययनका क्रममा उहाँले अङ्ग्रेजी पत्रिका ECSमा पनि हाइकु सम्बन्धी लेख लेख्नुभएको छ। उहाँ अन्तर्राष्ट्रिय लेखक सङ्गठन पेनमा पनि उहाँ रहनुभयो कोषाध्यक्षका रूपमा। र हाम्रा माझ प्रमुख अतिथि नगेन्द्र थापालाई रमेशानन्द वैद्यजीले टोपी लगाइदिनुहुन्छ। नगेन्द्र थापाको परिचय साह्रै सानोमा भन्दा पनि संक्षिप्तमा भन्दा धेरै गीतकारहरूमध्ये मलाई सच्चा अर्थमा लाग्ने एउटा राम्रो नेपाली गीतकार चाहिँ उहाँ नै हो। कोही यहाँ कवि भनेर चिनिन्छन्, कोही नाटककार, कोही के भनेर चिनिन्छन्, तर नगेन्द्र थापा शुद्ध रूपमा गीतकार हुनुहुन्छ। उहाँको गीतहरू नै हामी नेपाली जातिको लागि नेपाली सङ्गीतको स्वर्णिम युगका महत्त्वपूर्ण गीतहरू जस्तो सङ्गाल घुम्टोहरू, बिर्सेर फेरि मलाई नहेर यहाँ एक जीवन आँसुमा डुब्छ जस्ता गीतहरू हामी उहाँका सम्झिन्छौँ। वा महिलाको स्वरमा कुरा गर्दा तारा थापाको तारी नदेऊ ए माझी दाई माइतीको पाप लाग्ला जस्ता गीत हामी सम्झिन्छौँ। अनि हाम्रो यहाँ नेपालको पहिलो रक सिङ्गर माइक खड्का हुनुहुन्छ, मुकुन्द के खड्का। उहाँले त यहाँसम्म भन्नुभएको छ सङ्गाला घुम्टोहरू जस्तो मोस्ट रोमान्टिक गीत नेपालीमा गाइएकै छैन। त्यसकारण हाम्रो प्रमुख अतिथिलाई जोरदार तालीले हामी स्वागत गरौँ नगेन्द्र थापा दाईलाई। अनि अब सबैलाई आसन ग्रहण गर्न हार्दिक आग्रह गर्दछु। मलाई पनि धन्यवाद। अनि हाम्रा माझ प्रसिद्ध चित्रकार सुनिल रञ्जित हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी गायक मनोज गुरुङ हुनुहुन्छ। उहाँले 2035 सालदेखि नेपालमा गाउन सुरु गर्नुभएको हो। सपना भनी नढाँटिदेऊ यी मेरा प्यारा इच्छाहरू भन्ने गीत उहाँको निकै लोकप्रिय छ। राम थापाको सङ्गीत, धनेन्द्र विमलको शब्दमा। त्यसै गरी अर्का गायक सङ्गीतकार देवेन्द्र मानसिंह पनि हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। र आजका बेहुला हाम्रा कवि प्रमोद अमात्यकी पत्नी शोभना अमात्य पनि हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। अनि शुभारम्भ द म्युजिकल जर्नीका हाम्रा प्रिय कलाकार, हाम्रा खम्बा, हाम्रा भाइ गायक सङ्गीतकार अनि चिन्तक शैलेश सिंहलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु। हाम्रो माझ गजलकार टङ्क ढकाल पनि हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। हाम्रा प्रिय गीतकार सबै बेहोसी नसा पिएर बिना पिएर बेहोस छु जस्ता गीतकार र अहिले गजलकारका रूपमा हामीले साह्रै श्रद्धा गर्दै आउनुभएका सम्माननीय गीतकार रवि प्राञ्जलज्यूलाई पनि म अघिल्लो दीर्घामा आएर आसन ग्रहण गर्न हार्दिक आग्रह गर्दछु। अनि यहाँ दुईजना गायिका बहिनी हुनुहुन्छ, सृजना ढकाल, सृजना दाहाल र चिरीमाया महर्जन। उहाँहरूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। अनि अब शुभारम्भ द म्युजिकल जर्नीका तर्फबाट स्वागत गरिदिनु हुन म रमेश आनन्द वैद्यजीलाई निमन्त्रणा गर्दछु। त्यसअघि हाम्रो कवि नाटककार समीर पाखिन पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु।
आजको यस सुखद जमघटमा यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा अति नै गदगद छु म। र यो आज जुन हाम्रा कविद्वय प्रमोद अमात्य र मुरारी सिग्देलज्यूबाट हामी चाहिँ निकै नै मिठो मिठो गहकिलो र देशभरिको माया बोकेको कविताहरू सुन्न पाउने नै छौँ। र त्यसको लागि म शुभकामना पनि उहाँ कविद्वयलाई दिन चाहन्छु। र अब मैले यो टिपेको कविता चाहिँ जुन उहाँहरूको हो, अब त्यसको केही अंश म पढ्न चाहन्छु। सबभन्दा पहिला कवि प्रमोद अमात्यज्यूको निकै नै विशाल मनको एउटा कविता छ। निलो छ सागर, निलै छ आकाश, निलो छ सागर, निलै छ आकाश, फैलिएको आकाश, गहिरिएको सागर, पर अनन्तमा कतै छ सङ्गम। यस्तै विशाल सबको मन होस्, यस्तै विशाल सबको मन होस्, सबका लागि नयाँ वर्ष सुखद होस्। यो नयाँ वर्ष को पनि शुभकामना छन् सम्पूर्ण महानुभावहरूलाई। अब यस्तै गरिकन मैले चाहिँ बिना अनुमति यो टिपेको उहाँकै के मुरारी सिग्देलज्यूको कविता, यसलाई मैले सिग्देलज्यूको कलमी कविता भनेर भनेको छु। उहाँ लेख्नुहुन्छ काठमाडौँको बारेमा, करुणामय काठमाडौँ, म मेरो अनुहारमा पोतिएको धुलो हिलो कलङ्कको तातो पुस्न चाहन्छु। काठमाडौँ उपत्यका तिनै सहर नेपाल सबै नाका धुलोमय हिलोमय अनि करुणामय। सुन्दर फुल धुलोले हिलोले छोपिँदा कस्तो देखिएला, यो भयावह कल्पना म गर्न पनि सक्दिनँ। भन्नेले त भनिदिए, गाउनेले त गाइदिए, धुलो मान्डु डस्ट मान्डु म हुँ काठमाडौँ। उहाँ अति माया गर्नुहुन्छ काठमाडौँलाई। र अनि लेख्नुहुन्छ, म आदि कविको अमरावती कान्तिपुरी सम्झन्छु, त्रिपुरको सौन्दर्य हिलो र धुलोमा पुरिएकोमा झस्कन्छु। एक उर्दू शायरले भनेथे, धुल चेहरे पे था ऐना साफ करता रहा। अर्थ खोज्न आफै चाहिँ अनुवाद हुन्छु, धुलो अनुहारमा थियो ऐना सफा गरिरहे। र उहाँले जुन यो आदि कविको प्रसङ्ग निकाल्नुभयो र आदि कवि भन्ने बित्तिकै हामीहरू भानुभक्तलाई सम्झन्छौँ र भानुभक्तको सम्बन्धमा सानो एउटा म भन्छु। र भानुभक्तको बाल्यकालको नाम भानुभक्त होइन, भानुभक्तको बाल्यकालको नाम देवीभक्त हो। यो पनि छ। अब जस्तै अब महाकवि के भन्छ लक्ष्मीप्रसाद देवकोटाको नारायणको नाम र बाल्यकालको नाम पनि के लक्ष्मीप्रसाद त पक्कै होइन, के भन्छ तीर्थमाधव थियो। अनि अब यस्तै प्रवासी नेपाली साहित्यकार छ नि, अब हामीहरू छ नि जसलाई श्रद्धापूर्वक सम्झन्छौँ पारसमणि प्रधान छ, उहाँको पनि सानो बेलाको नाम भिन्दै थियो र त्यो हो प्रकाशमान प्रधान। मणि थिएन, मान थियो उहाँ।
त्यसकारण हामी यो साहित्यका भावकहरू सबै मान्छौँ पनि। र अब सबैले नाम सुनिआएको चाहिँ प्रसिद्ध हाम्रा अब सम्पादक चाहिँ उहाँको विशेषण छन् धेरै, नभनौँ के भन्छ, कमलमणि दीक्षित। कमलमणि दीक्षितज्यूको पनि बाल्यकालको नाम अर्कै थियो, मुकुन्दराज। र यो मैले भन्न खोजेको के त भन्दाखेरि हामीले हाम्रा श्रेय कवि, साहित्यकार, गीतकार जो जति हुनुहुन्छ, अब सङ्गीतकारदेखि सबै, अब तिनीहरू चाहिँ कसरी अर्को नामबाट प्रसिद्ध हुन गए त। र अब भानुभक्तकै सम्बन्धमा पनि हामीले भन्दाखेरि भानुभक्तले आफ्नो बाजेसँग 19 वर्षको उमेरमा काशी जाँदाखेरि आफ्नो परिचय जुन श्लोकमा दिएको थियो त्यसमा भानुभक्तै भनेको थियो। र घाँसीसँगको जुन यो संवादपछि उहाँले चाहिँ कुवा खन्ने त्यो विचार गर्नुभयो र त्यसमा पनि भानुभक्त नै थियो। र जति जति र मेरो विचारको कुरा र उहाँले आफ्नो बाजे पण्डित श्रीकृष्ण आचार्यबाट जुन शिक्षाहरू लिँदै गइसकेपछि अब जति जति उहाँमा ज्ञानको अथवा साहित्यप्रतिको राग बढ्दै गयो, नाम पनि देवीबाट बिस्तारै भानु सूर्य जस्तै चाहिँ हुँदै गयो। र यसरी नै म पनि चाहन्छु कि चाहिँ प्रमोद अमात्यज्यू प्रमोदमय मात्र होइन, सायद आमोद पनि हुनुहुन्छ। मुरारी सिग्देलज्यू मुरारी मात्रै होइन, वंशीधर पनि हो। र कविद्वयको हामी मिठो मिठो रचना सुन्न पाऊँ, आज सुन्ने अपेक्षा छ। यहाँहरू सबैलाई पुनः एकपल्ट स्वागत अभिवादन टक्राउँदै म बिदा हुन्छु।
अब हामी कार्यक्रमको ठिक सुरुवातमा लागेका छौँ। सबभन्दा पछि आएका दुईजना अतिथिलाई म अगाडि आउन आग्रह गर्छु, गायक जगतमर्दन थापा र कवि स्नेह सायमी। अघिल्लो तिर्कामा आएर बसिदिनु होला। उहाँहरूलाई खादाले सम्मान गरिदिनु होला। रवि प्राञ्जलजीलाई पनि खादा उडाइदिनु होला। स्नेह सायमीजी अगाडि आइदिनु होला। अगाडि। अब आजको एकल वाचन यो कुरा गर्नुभन्दा अगाडि शुभारम्भ द म्युजिकल जर्नीले यसअघि यही हलमा हाम्रो भरतपुरका एक कवि भूपेन व्याकुललाई पनि प्रस्तुत गरेका थियौँ। त्यसै गरी किशोर पहाडीलाई पनि हामीले प्रस्तुत गरेका थियौँ। र आज एकल वाचनको श्रृङ्खलामा अमेरिकाबाट यहाँ आउनुभएका हाम्रा कवि प्रमोद अमात्यलाई जोरदार तालीले स्वागत गरौँ। उहाँ आफ्नो कविता वाचनमा सरिक हुनुहुनेछ।
प्रथम सबैमा नमन, सबैमा अभिवादन। म यहाँ देखिरहेको छु धेरै अग्रज साहित्यकारहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ। त्यो हिसाबले म चाहिँ खालि मेरो कपाल मात्रै फुलेको हो, साहित्यको हिसाबले चाहिँ अलि अनुज नै छु। आज म एकदम खुसी छु, एकदम हर्षित छु। हाम्रो नगेन्द्र थापाजी हुनुहुन्छ, उहाँको गीत सुनेर हुर्केको हो म। यहाँ चर्चितहरू व्यक्तित्वहरू हुनुहुन्छ, कवि हुनुहुन्छ। गजलको कुरा गर्दाखेरि रविजी अगाडि हुनुहुन्छ, उहाँको चाहिँ गजलहरू सुनेर रमाएको मान्छे हो म। प्रकाशजीको त कुरा गर्नै पर्ने, उहाँको नामै काफी छ, प्रकाश सामी भनेपछि सबैलाई थाहा भइहाल्छ। अब म कवितातिर लाग्छु। म चाहिँ अलिकति कविता, अलिकति मुक्तक, अलिकति केही चार लाइनका हरफहरू र केही गजल गीतहरू चाहिँ प्रस्तुत गर्नेछु। प्रकाशजीले भन्नुभयो, म चाहिँ अमेरिकाबाट अहिले आएको, म उता चाहिँ हालसाल बस्दै आएको छु र त्यसैले म चाहिँ भन्दाखेरि एक किसिमको परदेशी हो। त्यसैले सुरु म परदेशी मुक्तकबाट गर्न चाहन्छु। टाढा परदेशमा, टाढा परदेशमा देशको सम्झना आउँछ, टाढा परदेशमा देशको सम्झना आउँछ, आफ्नाको यादले घरिघरि घचघचाउँछ, टाढा परदेशमा देशको सम्झना आउँछ, आफ्नाको यादले घरिघरि घचघचाउँछ, गाह्रो साह्रो पर्दा यता, गाह्रो साह्रो पर्दा यता उता बसेर, गाह्रो साह्रो पर्दा यता उता बसेर, केही गर्न नसक्नुको, केही गर्न नसक्नुको पीडाले मन रुवाउँछ, मन रुवाउँछ। धन्यवाद। यो मैले परदेशी मुडमा सुरु गरेँ। अब यही परदेशी मुडलाई अलिकति रमाइलो पारामा भन्ने हो भने, म त यता न उता परेछु, म त यता न उता परेछु, घरमा पनि पाहुना भनेछु। म त यता न उता परेछु, घरमा पनि पाहुना भनेछु, अरूले के के ठान्छन् कुनी। हाम्रा एकजना मन्त्रीजी हुनुहुन्थ्यो है, उहाँले त भूतपूर्व नेपाली भनिदिनु भयो, हामीलाई कति चित्त दुखाएको थियो। अब हामी त यहीँ हुर्किएको, यही माटोमा जन्मेको मान्छेहरू है, उहाँले सिधै भन्नुभयो भूतपूर्व नेपाली। अब त्यसलाई थाँती राखेर, म त यता न उता परेछु, घरमा पनि पाहुना बनेछु, अरूले के के ठान्छन् कुनी, म त एनआरएन भएछु। एनआरएनलाई एनआरएन भन्छ नि होइन। अब यो एनआरएन चाहिँ सबैलाई थाहा छ होइन, नन रिटर्निङ नेपाली। त्यसो चाहिँ होइन, म चाहिँ बरोबर आइरहेको छु। अब म कस्तो किसिमको यो मुक्तकहरू या गीतहरू या कविताहरू सुनाउँछु भन्ने यसो झझल्को दिन म चाहिँ अलि हँसिलो रसिलो टाइपको सुनाउँछु है। जस्तो उदाहरणको लागि, उहिले कर्के हेराइले फसायो, उहिले कर्के हेराइले फसायो, बोल्दै नबोली मुस्कुराएर जलायो। उहिले कर्के हेराइले फसायो, बोल्दै नबोली मुस्कुराएर जलायो, फरक यति मात्र हो, फरक यति मात्र हो प्रिय, फरक यति मात्र हो प्रिय, नबोलेर उहिले अहिले हरदम बोलेरै सतायो। यो चाहिँ मैले अब म कस्तो किसिमको होइन मुक्तक भन्छु, कस्तो किसिमको कविता भन्छु भन्ने चाहिँ मैले चाहिँ भने। अब अर्को चाहिँ मेरो परिचय, म चाहिँ इन्जिनियर हो। म यहीँ पुल्चोक क्याम्पसमा पढेको सुरुमा, त्यसपछि भारतमा पढेको, त्यसपछि जर्मनीमा पढेको। त्यसो भएर मेरो चाहिँ यो कविताहरूमा या मुक्तकमा अलिअलि यो इन्जिनियरिङ के भन्ने यसलाई, इन्जिनियरिङ भावहरू भनौँ क्या, इन्जिनियरिङका केही कुराहरू आउँछन्। त्यसले यो इन्जिनियरिङ मुक्तक है। दुःखका यी आँसुहरू थाम्ने, दुःखका यी आँसुहरू थाम्ने एक बाँध बाँधिदेऊ, दुःखका यी आँसुहरू थाम्ने एक बाँध बाँधिदेऊ, हाँसो र खुसीका धाराहरूको फोहोरा ठडाइदेऊ। दुःखका यी आँसुहरू थाम्ने एक बाँध बाँधिदेऊ, हाँसो र खुसीका धाराहरूको फोहोरा ठडाइदेऊ। सक्छौ भने, सक्छौ भने रचिदेऊ साँगु एक, सक्छौ भने रचिदेऊ साँगु एक। हे इन्जिनियर मित्र, मेरा इन्जिनियर मित्रहरू हुनुहुन्छ यहाँ, सक्छौ भने रचिदेऊ साँगु एक, हे इन्जिनियर मित्र, मानवलाई मानवतासँग जोड्ने, मानवलाई मानवतासँग जोड्ने एक पुल बनाइदेऊ, एक पुल बनाइदेऊ। यो चाहिँ अब छोटो छोटो मुक्तक भयो होइन। मलाई चाहिँ मुक्तक विशेष किन मनपर्छ भने सुन्नेलाई पनि सजिलो होइन, धेरै ध्यान दिएर सुन्नु पनि पर्दैन, धेरै धैर्य पनि गर्नु पर्दैन, सुन्यो रमाइलो भयो, रमाइलो भइहाल्यो। तर अब लेख्नेलाई चाहिँ लामो लामो लेख्नु मनपर्ने रहेछ। त्यसैले मैले एउटा यो भारतीय कवि हुनुहुन्छ, उहाँले एकदम मेरो यो उमेरसँग मिल्ने खालको कविता लेख्नु भएकोले मैले अनुवाद गरेको छु। अलि लामो छ, तर मलाई विश्वास छ यहाँहरूलाई पक्कै मनपर्नेछ। कविताको शीर्षक छ अब म बुढो हुन थालेको छु।
अब म बुढो हुन थालेको छु। मूल लेखिका पारुल चतुर्वेदी। खोलेर प्यारो किताबको पाना, खोलेर प्यारो किताबको पाना, पढ्दा पढ्दै निदाउन थालेको छु। खोलेर प्यारो किताबको पाना पढ्दा पढ्दै निदाउन थालेको छु। सायद ठिकै भन्छन् मानिसहरू, अब म बुढो हुन थालेको छु। खोलेर प्यारो किताबको पाना पढ्दा पढ्दै निदाउन थालेको छु। सायद ठिकै भन्छन् मानिसहरू, अब म बुढो हुन थालेको छु। पहिले जस्तो जाँगर छैन तनमा, पहिले जस्तो जाँगर छैन तनमा, दुई पाइला हिँड्दैमा थाक्न थालेको छु। केही सासहरू अझ छन् बाँकी, केही सासहरू अझ छन् बाँकी, बाँकी गन्दै त्यसलाई फेर्न लागेको छु। खोलेर प्यारो किताबको पाना पढ्दा पढ्दै निदाउन थालेको छु। आँखाले देख्न थालेको छ कम, आँखाले देख्न थालेको छ कम, कम कम पनि सुन्न लागेको छु। भोक पनि लाग्दैन त्यति अचेल, भोक पनि लाग्दैन त्यति अचेल, बाँच्नका लागि घाँस टिप्न थालेको छु। खोलेर प्यारो किताबको पाना, खोलेर प्यारो किताबको पाना पढ्दा पढ्दै निदाउन थालेको छु। पहिले पहिले जे कुरामा रिस चढ्थ्यो, पहिले जे कुरामा रिस चढ्थ्यो, अब त्यसलाई नसुने झैँ गर्न लागेको छु। बढेका सन्तानहरू सामु, बढेका सन्तानहरू सामु आफ्नै रिस देखेर डराउन थालेको छु। खोलेर प्यारो किताबको पाना पढ्दा पढ्दै निदाउन थालेको छु। माया त पहिले पनि गर्थे सबसँग, माया त पहिले पनि गर्थे सबसँग, अब दर्शाउन थालेको छु। अब दर्शाउन पनि लागेको छु। समय मिल्ला नमिल्ला भन्नलाई, समय मिल्ला नमिल्ला भन्नलाई, त्यसैले अब सबै भन्न थालेको छु। खोलेर प्यारो किताबको पाना पढ्दा पढ्दै निदाउन थालेको छु। मनमा उम्लिएका उद्गार जति, मनमा उम्लिएका उद्गार जति आँखाबाट पोख्न थालेको छु। फेरि फेरि जो आँसु बग्छ, फेरि फेरि जो आँसु बग्छ त्यसलाई आँखा दुखेको भन्न थालेको छु। खोलेर प्यारो किताबको पाना पढ्दा पढ्दै निदाउन थालेको छु। शरीरले साथ नदिँदा अब, शरीरले साथ नदिँदा अब मनले त्यसलाई थाम्न थालेको छु। शरीरले साथ नदिँदा अब मनले त्यसलाई थाम्न थालेको छु। थाहा नदिउँ भन्छु तर, थाहा नदिउँ भन्छु तर भित्रबाट त दुर्बल हुन लागेको छु। खोलेर प्यारो किताबको पाना पढ्दा पढ्दै निदाउन थालेको छु। उँभो लागेको मेरो उमेरसँगै, उँभो लागेको मेरो उमेरसँगै आफ्ना गल्तीहरू गन्न थालेको छु। माफी त माग्न सक्दिनँ तर, माफी त माग्न सक्दिनँ तर त्यसमा पछुतो गर्न थालेको छु। खोलेर प्यारो किताबको पाना पढ्दा पढ्दै निदाउन थालेको छु। सायद ठिकै भन्छन् मानिसहरू, अब म बुढो हुन थालेको छु। सबै आफ्ना अब मसँगै रहून्, सबै आफ्ना अब मसँगै रहून्, यस्तै कामना गर्न लागेको छु। सबै आफ्ना अब मसँगै रहून्, यस्तै कामना गर्न लागेको छु। समय जो अब कम छ मसँग, समय जो अब कम छ मसँग, हेरेर सबैलाई चित्त बुझाउन थालेको छु। खोलेर प्यारो किताबको पाना पढ्दा पढ्दै निदाउन थालेको छु। जान त एक दिन पर्छ सबैलाई, जान त एक दिन पर्छ सबलाई, तर बिछौनामा परिन्छ कि डराउन थालेको छु। हिँड्दा हिँड्दै बितौँ बस, हिँड्दा हिँड्दै बितौँ बस, यही प्रार्थना गर्न थालेको छु। खोलेर प्यारो किताबको पाना पढ्दा पढ्दै निदाउन थालेको छु। सायद ठिकै भन्छन् मानिसहरू, अब म बुढो हुन थालेको छु, अब म बुढो हुन थालेको छु। यो कविता एकदम अलि गजबको किन छ भने यो जसले लेखे तिनी एकदम कम उमेरकी छिन्। मेरो विचारमा 35-36 वर्ष मात्रै होला तिनी। तिनले यति राम्रो कविता लेखेकी छिन् होइन। र अर्को संयोग के भने उनी पनि इन्जिनियरै हुन्। रमाइलै छ यो पनि। यो भयो अलिकति सिरियस टाइपको। अब हामी भन्छौँ नि होइन, बुढो भयो भनेर यताउता भन्छौँ, तर मन त कहाँ बुढो हुन्छ मान्छेको होइन। खालि यो त पढ्नलाई मात्रै अलि यसो कहिलेकाहीँ भावुक भएको बेला, त्यसले मन चाहिँ बुढो हुँदैन होइन। अब मभन्दा अग्रजले पनि त्यही सोध्छ होला, मैले पनि त्यही सोध्छु, त्योभन्दा पछिकाले पनि त्यही सोध्छन् होइन। केही लाइनहरू यस मुडमा। खुइलिएको तालुलाई छोप्न मन लाग्छ, खुइलिएको तालुलाई छोप्न मन लाग्छ, बचे खुचेको सेतो कपाल रङ्गाउन मन लाग्छ होइन। अब यो अहिलेको यो कस्तो कन्ट्रास्ट छ होइन। खुइलिएको तालुलाई छोप्न मन लाग्छ, बचे खुचेको सेतो कपाल रङ्गाउन मन लाग्छ, भगवान र भजनको बेला आयो भन्छन् होइन, भन्नेले त भन्छन् नि, भगवान र भजनको बेला आयो भन्छन्, आफूलाई त रङ्गीन सपना दोहोऱ्याउन मन लाग्छ, आफूलाई त रङ्गीन सपना दोहोऱ्याउन मन लाग्छ। यहाँ मैले होइन सुभाष चन्द्र ढुङ्गेलजीलाई पनि देखेँ, नमस्कार। उहाँको गीतहरू सुनेर होइन हामी एकदम रमाएका छौँ। उहाँको कालजयी गीतहरू छ। अब अर्को जीवनको रमाइलो पक्ष चाहिँ के हो भने मित्रता होइन, साथीहरू। त्यो साथीहरू हामीलाई बच्चा बेलाका साथीहरू, स्कुल पढ्दाका साथीहरू, कलेज पढ्दाका साथीहरू चाहिँ एकदम प्यारो हुन्छ र तिनीहरूसँग हाम्रो आत्मीयता पनि साह्रै बलियो हुन्छ। यो मुडमा मैले केही हरफहरू चाहिँ कोरेको छु। मित्रता र मायामा हिसाब किताब हुन्न, मित्रता र मायामा हिसाब किताब हुन्न, नाफा र नोक्सानको लेखा जोखा हुन्न। मित्रता र मायामा हिसाब किताब हुन्न, नाफा र नोक्सानको लेखा जोखा हुन्न, रिस रागका छालहरू आउँछन् जान्छन्, रिस रागका छालहरू आउँछन् जान्छन्, मित्रताको गहराई कहिले घटबड हुन्न, मित्रताको गहराई कहिले घटबड हुन्न। मेरा यहाँ बाल्यकालदेखि स्कुलदेखिका साथीहरू पनि छन्, यहाँ कलेजका साथीहरू पनि छन्। साथीहरू अगाडि देख्यो भने यस्तो कविता पढ्दा होइन अझ हौसला बढ्छ, अझ आफूलाई रमाइलो हुन्छ। अब एउटा रमाइलो अलि व्यङ्ग्य टाइपको अलि चाहिँ यो चाहिँ छोटो कविता। मेरा काका साह्रै बाठा, मेरा काका साह्रै बाठा, टोल छिमेकका धेरै टाठा। मेरा काका साह्रै बाठा, टोल छिमेकका धेरै टाठा, कुरा राष्ट्रभाषाको छाँट्ने, कुरा राष्ट्रभाषाको छाँट्ने, घरमा इङ्ग्लिस मात्रै बोल्ने है, बच्चा पनि सबै पनि इङ्ग्लिसै बोल्ने होइन, ठुल्ठुलो इङ्ग्लिस स्कुलमा पढाउने। कुरा मातृभाषाको छाँट्ने, घरमा इङ्ग्लिस मात्रै बोल्ने, राष्ट्रिय पोसाक दौरा सुरुवाल भन्ने, राष्ट्रिय पोसाक दौरा सुरुवाल भन्ने, आफू सधैँ टाई सुटमा ठाँटिने। मेरा काका साह्रै बाठा, टोल छिमेकका धेरै टाठा। कसैलाई मधेसे त कसैलाई भोटे, आफू जस्तालाई मात्र नेपाली गन्ने। कसैलाई मधेसे त कसैलाई भोटे, आफू जस्तालाई मात्र नेपाली गन्ने। मेरा काका साह्रै बाठा, टोल छिमेकका धेरै टाठा। सोच र सोचाइ खण्ड खण्डको राख्ने, सोच र सोचाइ खण्ड खण्डको राख्ने, देश भने अखण्ड चाहियो भनी माग्ने। सोच र सोचाइ खण्ड खण्डको राख्ने, देश भने अखण्ड चाहियो भनी माग्ने। अरूलाई दक्षिणले छिन बनाएको ठान्ने, अरूलाई दक्षिणले छिन बनाएको ठान्ने, आफू भने छिक्न पनि दिल्ली नै सोध्ने। मेरा काका साह्रै बाठा, टोल छिमेकका धेरै टाठा। अब हामी यस्ता काकाहरू समाजमा यताउता भेटिरहेका हुन्छौँ होइन, तपाईँहरूले पनि भेट्नुभयो होला। अब यो दुई तिन लाइनको एकदम छोटो कविता छ, घमण्ड। कसैलाई के को घमण्ड, कसैलाई के को घमण्ड है, कसैलाई के को घमण्ड, कसैलाई के को घमण्ड, कसैलाई पढाइ पदको घमण्ड, कसैलाई पढाइ पदको घमण्ड, कसैलाई धन सम्पत्तिको घमण्ड, कसैलाई के को घमण्ड, कसैलाई के को घमण्ड। घमण्ड बिनाको मलाई भने, घमण्ड बिनाको मलाई भने, घमण्ड नहुनुकै घमण्ड। घमण्ड बिनाको मलाई भने, घमण्ड नहुनुकै घमण्ड। कसैलाई के को घमण्ड, कसैलाई के को घमण्ड। अब यो मेरो छोटो कविता छ। यो मेरो कविता चाहिँ अलि धेरैले मन पराएको है, यसो रुचाएको, र कतिले चाहिँ यो कविता पढेको चाहिँ सुनेर आश्चर्य पनि मानेका थिए है। यहाँलाई सुनाउँछु। भगवान, यो कविताको शीर्षक भगवान। भगवान तिमी यताउता जताततै, भगवान तिमी यताउता जताततै, यत्र तत्र सर्वत्र। भगवान तिमी यताउता जताततै, यत्र तत्र सर्वत्र, तिमी ज्ञानवान बुद्धिवान शक्तिवान, तिमी ज्ञानवान बुद्धिवान शक्तिवान, तिमीले थाहा नपाएको के छ र, तिमीले थाहा नपाएको के छ र, तिमीले दिन नसक्ने के छ र। भगवान तिमी ज्ञानवान बुद्धिवान शक्तिवान, तिमीले थाहा नपाएको के छ र, तिमीले दिन नसक्ने के छ र। भगवान ज्ञान मान धन केही चाहिँदैन मलाई, भगवान ज्ञान मान धन केही चाहिँदैन मलाई, सिर्फ मती देऊ है, मती मात्रै हो, फेरि श्रीमती भनेको होइन है, याद गर्नु होला। र यो अन्तिम लाइन तपाईँलाई मन पर्यो भने है ताली चाहिँ बजाउनुपर्छ होला, त्यति चाहिँ है माग्नु पर्यो, कहिलेकाहीँ मागेपछि पाइन्छ भन्छन् नि है। भगवान ज्ञान मान धन केही चाहिँदैन मलाई, सिर्फ मती देऊ, मलाई होइन मेरी श्रीमतीलाई देऊ। यो कविता चाहिँ मैले पहिलोचोटि पढेको है। अब श्रीमतीसँगै नभएकोले साथीहरूले ल श्रीमतीसँगै नभएको बेला पारेर यो चाहिँ कविता पढ्यो भनेको, त्यस्तो चाहिँ होइन। मेरो चाहिँ कस्तो हुन्छ भने कविता लेखेपछि सबभन्दा पहिले सुनाउने श्रीमतीजीलाई नै हो। श्रीमतीले हेर्ने त्यसमा होइन, उनको अलिकति भाषामा पनि अलिक पकड छ, अलिकति एप्रोच कस्तो हुनुपर्छ भनेर चाहिँ सुझाव पनि दिन सक्ने। र अर्को महत्त्वपूर्ण चाहिँ कुरा के हो भने पढिसकेपछि सेन्सर बोर्ड हो है। श्रीमतीजी चाहिँ श्रीमतीले छप्पा लगाएपछि अनि बल्ल निस्किन्छ त्यो, त्यसै यत्तिकै पढ्नु मिल्दैन। त्यसले यो सेन्सर बोर्डबाट पास भएर आएको कविता हो। अब तपाईँहरू ठान्नुहोला अब श्रीमतीलाई अलिकति उडाएर कविता लेख्दो रहेछ, त्यस्तो पनि होइन है। अब अर्को अलिकति त्यो ऐको भन्दा अलिकति कन्ट्रास्ट, अलिकति रोमान्टिक टाइपको छ भनौँ न यसलाई। कविताको शीर्षक छ राजामती। अर्को कविताको शीर्षक छ राजामती। राजामती कुमती साह्रै जाति मेरी श्रीमती है। राजामती कुमती साह्रै जाति मेरी श्रीमती, मायाकी खानी मनकी रानी, मायाकी खानी मनकी रानी, राजामती कुमती। तुच्च लगाउँदा नि, तुच्च लगाउँदा नि आँखा तर्दिन, तुच्च लगाउँदा नि आँखा तर्दिन, ठाकठुक पर्दा नि भाँडा बजार्दिन है। तुच्च लगाउँदा नि आँखा तर्दिन, ठाकठुक पर्दा नि भाँडा बजार्दिन, मायाकी खानी मनकी रानी, राजामती कुमती साह्रै जाति मेरी श्रीमती। तर्किन्छे तर्किन्छे झर्किन्छे कहिले ठुस्किन्छे, तर्किन्छे झर्किन्छे कहिले ठुस्किन्छे, के के गर्छे के के गर्छे रमितै गर्छे, के के गर्छे के के गर्छे रमितै गर्छे, माया चाहिँ मैसँगै गर्छे, राजामती कुमती साह्रै जाति मेरी श्रीमती, मायाकी खानी मनकी रानी, राजामती कुमती। यो कविताहरू लेख्दा अलिअलि ब्यालेन्स पनि गर्नुपर्छ होइन, एकै किसिमको पनि लेख्नु भएन। अब यो त कविता भयो होइन। अब यसलाई मुक्तक भनौँ कि यो चार लाइन है। अब यो पनि अलिकति त्यस्तै रोमान्टिक मुडमा। जीवनका अप्ठ्याराहरूमा हात तिमी, जीवनका अप्ठ्याराहरूमा हात तिमी, जोवनका साँझहरूमा मात तिमी, जीवनका अप्ठ्याराहरूमा हात तिमी, जोवनका साँझहरूमा मात तिमी, तिमी नै छौ रहरका हर पहरहरूमा, तिमी नै छौ रहरका हर पहरहरूमा, मेरा हरेक सासहरूमा साथ तिमी, मेरा हरेक सासहरूमा साथ तिमी, तिमी नै तिमी, तिमी नै तिमी। अब म अलि गाह्रो विधामा आएँ है। मैले थोरै गजल लेखेको छु। अब रविजी यहाँ हुनुहुन्छ, उहाँको अगाडि डर लागिरहेछ मलाई, ढुकढुक भइरहेछ। यो गजल, नेपाली गजल यस्तो विधा हो जसमा वाद विवाद प्रतिवाद दुनियाँ छ है। अब यो के गजल हो के गजल होइन, के ठिक हो के ठिक होइन, होइन, त्यसको केही ज्ञान छैन। प्राय के भनिन्छ भने गजल चाहिँ गायन मैत्री हुन्छ। अब उहाँ त सङ्गीतकार पनि हुनुहुन्छ रविजी। मैले चाहिँ वाचन मैत्री गजल बनाएँ है, मिलेन भने माफ गरिदिनु होला होइन। गायन मैत्री हुन्छ, अब हामीले सुनेको हो। मलाई चाहिँ कस्तो लाग्छ भने म गजल नजान्ने मान्छेले, खालि सुन्नेले मान्छे, कहिलेकाहीँ वाचन गरेको साह्रै मिठो हुन्छ, कहिलेकाहीँ गायन गरेको साह्रै मिठो हुन्छ होइन। त्यसैले कहिलेकाहीँ मलाई कस्तो विचार आयो भने यो वाचन मैत्री पनि हुनसक्छ जस्तो। त्यसैले केही न केही फर्मेटमा त छ, तैपनि म यसलाई स्वतन्त्र भन्न मन पराउँछु। अब गजलको चाहिँ है भने नियम धेरै छ, साह्रै गाह्रो है। मलाई चाहिँ केही पनि नियम थाहा छैन, एउटै मात्र नियम थाहा छ। त्यो के हो भने गजल यसो सुरु गरेपछि ताली बजाउनुपर्छ, बिचबिचमा वाह वाह भन्नुपर्छ, ताली बजाउनुपर्छ, त्यो नियम चाहिँ थाहा छ है। अब यहाँहरूले त्यो चाहिँ यसो विचार गरिदिनु होला। गजल। आफ्नो त अर्कै कहानी छ अचेल, आफ्नो त अर्कै कहानी छ अचेल, जीवनमा अलि हैरानी छ अचेल, आफ्नो त अर्कै कहानी छ अचेल, जीवनमा अलि हैरानी छ अचेल, मायाले मनमा, मायाले मनमा के राखेको थिएँ, मायाले मनमा के राखेको थिएँ कसम, मायाले मनमा के राखेको थिएँ कसम, मनकीकै मनमानी छ अचेल, आफ्नो त अर्कै कहानी छ अचेल, जीवनमा अलि हैरानी छ अचेल। उर्दी र मर्जी, उर्दी र मर्जी मात्रै चल्छ हेर घरमा, उर्दी र मर्जी मात्रै चल्छ हेर घरमा, घरमा विराजमान रानी छ अचेल, आफ्नो त अर्कै कहानी छ, कहानी छ अचेल, जीवनमा अलि हैरानी छ अचेल। पिउन पिलाउन निषेध छ आज भोलि, पिउन पिलाउन निषेध छ आज भोलि, र त फिक्का फिक्का जिन्दगानी छ अचेल, आफ्नो त अर्कै कहानी छ अचेल, जीवनमा अलि हैरानी छ अचेल। यो अर्को अब आउने शेर चाहिँ मलाई विशेष मन परेको हो। पिउँदैन पिउँदैन भन्ने हल्ला के चलेको थियो, पिउँदैन पिउँदैन भन्ने हल्ला के चलेको थियो, पिलाउनेहरूको ताना तानी छ अचेल, आफ्नो त अर्कै कहानी छ अचेल, जीवनमा अलि हैरानी छ अचेल। जमघटका साँझ, जमघटका साँझ नरोक साथी मलाई, जमघटका साँझ नरोक साथी मलाई, हल्का हल्का पिउने बानी छ अचेल, आफ्नो त अर्कै कहानी छ अचेल। यो रमाइलो गजल। अर्को पनि त्यस्तै रमाइलो गजल छ, टाइम कसैले भनिदिनु होला। यो पनि स्वतन्त्र गजल। पासा सङ्गतले नि बिगार्नु बिगार्यो मलाई, पासा सङ्गतले नि बिगार्नु बिगार्यो मलाई, थोरै थोरै भन्दै धेरै चाख्न सिकायो मलाई, पासा सङ्गतले नि बिगार्नु बिगार्यो मलाई। पिउँदिन पिउँदिन भनेकै हो, धेरैचोटि छोडेकै हो, पिउँदिन भनेकै हो, धेरैचोटि छोडेकै हो, अन्तिम प्याला भन्दै फेरि, अन्तिम प्याला भन्दै फेरि फसायो मलाई, पासा सङ्गतले नि बिगार्नु बिगार्यो मलाई, थोरै थोरै भन्दै धेरै चाख्न सिकायो मलाई। भगवान र भजनतिर लागौँ, भगवान र भजनतिर लागौँ सोच्दै थिएँ, भगवान र भजनतिर लागौँ सोच्दै थिएँ, व्रत भन्दै थिएँ, भगवान र भजनतिर लागौँ सोच्दै थिएँ, व्रत भन्दै थिएँ, जल भनी झुक्क्यायो मलाई, पासा सङ्गतले नि बिगार्नु बिगार्यो मलाई, थोरै थोरै भन्दै धेरै चाख्न सिकायो मलाई। मदमस्त नयनले पिलायो जब कसैले, मदमस्त नयनले पिलायो जब कसैले, सधैँ सोझो थिएँ भसक्कै बिगार्यो मलाई, आफ्नो त ए पासा सङ्गतले नि बिगार्नु बिगार्यो मलाई, थोरै थोरै भन्दै धेरै चाख्न सिकायो मलाई। धन्यवाद। यो गजल चाहिँ म अलिकति यो बहरमा छन्दमा लेख्न सक्दिनँ, माफ गर्नुहोला। अब रमाइलो हँसिलो रसिलो फेरि मुक्तकमै जाउँ। अनि अब अलिकति यो के भन्छ यसलाई प्राविधिक टाइपको मुक्तक। आजकल एकदम क्लाइमेट चेन्जको कुरा हुन्छ होइन, क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ। त्यहाँ अमेरिकामा प्रेसिडेन्ट ट्रम्पले यो ग्लोबल वार्मिङ, यो क्लाइमेट चेन्जलाई मान्दैन के भन्ने कुरो।
यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको अलिकति प्राविधिक टाइपको मुक्तक है, यो पनि हँसिलो रसिलो। पृथ्वीमा जलवायु परिवर्तन भएको छ अचेल, पृथ्वीमा जलवायु परिवर्तन भएको छ अचेल, ग्लोबल वार्मिङको चर्चा चलेको छ अचेल। पृथ्वीमा जलवायु परिवर्तन भएको छ अचेल, ग्लोबल वार्मिङको चर्चा चलेको छ अचेल। बढ्दो तापमानले भेटे जस्तो छ घरलाई पनि, बढ्दो तापमानले भेटे जस्तो छ घरलाई पनि, खर्कीको पारो पनि, खर्कीको पारो पनि माथि चढेको छ अचेल, खर्कीको पारो पनि माथि चढेको छ अचेल। अब यो घर्कीकै कुरा हुँदा अर्को मुक्तक घर्कीकै, यो पनि हँसिलो रसिलो। सरकारले कहिल्यै नगरेको कार्य गरे कसो होला, सरकारले कहिल्यै नगरेको कार्य गरे कसो होला, एउटा अचम्मको नयाँ कर थपे कसो होला। होइन, हामीले सरकारले विभिन्न कर थप्यो, यो गर्यो त्यो गर्यो भन्ने कुरा गर्छौँ नि। सरकारले कहिल्यै नगरेको कार्य गरे कसो होला, एउटा अचम्मको नयाँ कर थपे कसो होला, योभन्दा बेस कुनै पनि कर, योभन्दा बेस कुनै पनि कर हुँदै हुँदैन, योभन्दा बेस कुनै पनि कर हुँदै हुँदैन, श्रीमतीको कर करमा कर लगाए कसो होला, श्रीमतीको कर करमा कर लगाए कसो होला। अब लास्ट भन्नुभएको छ, यो लास्ट चाहिँ यो नयाँ जेनेरेसनको लागि। अब हाम्रो पालोमा होइन, यो हामी बिछोड वियोगको कुरा गर्थ्यौँ र त्यो बेलामा अङ्ग्रेजी शब्द पनि के हुन्थ्यो भने ट्राजेडी। अब आजकल त्यस्तो छैन, आजकल त्यो वियोग बिछोड भने कता गयो गयो, त्यो ट्राजेडी भन्ने पनि छैन, अहिले त यो ब्रेकअप एकदम सजिलो छ है, ब्रेकअप। त्यसैले त्यो मुडको तिमी लाग तिम्रै बाटो म लाग्छु मेरै, एकदम सजिलो छ। तिमी लाग तिम्रै बाटो म लाग्छु मेरै, दो बाटोमा छुट्टिनु अघि, दो बाटोमा छुट्टिनु अघि बाई भनौँ सँगै है। तिमी लाग तिम्रै बाटो म लाग्छु मेरै, दो बाटोमा छुट्टिनु अघि बाई भनौँ सँगै, घुम्दै फिर्दै के थाहा, घुम्दै फिर्दै के थाहा फेरि भेटिन सक्छौँ, घुम्दै फिर्दै के थाहा फेरि भेटिन सक्छौँ, कहीँ कतै भेट्यौँ भने हाई भनौँ सँगै। धन्यवाद, यहाँहरूले एकदम ध्यानपूर्वक सुनिदिनु भयो, मलाई एकदम खुसी लाग्यो।
प्रमोदजीलाई धेरै धेरै धन्यवाद। उहाँका केही विचार र अन्य रचनाहरू अन्त्यमा हामी सुन्नेछौँ। अब बाँकी 30 मिनट चाहिँ हामी कवि मुरारी सिग्देललाई दिनेछौँ, तर त्यसभन्दा अगाडि प्रमोद अमात्यजीका रचना वाचन र उहाँको रचना प्रक्रियाका बारेमा एक अग्रजका हिसाबले उहाँलाई केही सुझाव र केही टिप्पणी गरिदिनु हुन छोटो 3 मिनटको लागि म गजलकार गीतकार रवि प्राञ्जलजीलाई बोलाउँदछु।
धन्यवाद प्रकाशजी। आदरणीय विज्ञहरूको अगाडि मैले केही बोलिरहनु बाँकी छ जस्तो लाग्दैन। मैले बोलेको त्यति अर्थपूर्ण पनि नहोला। नगेन्द्र थापाजी जस्तो व्यक्तित्वको अगाडि मैले के बोल्नु र, तैपनि उहाँले मलाई 1-2 मिनट भनिहाल्नुभयो। यो साह्रै खुसी लाग्ने काम आज भएको छ। यो प्रकाशजीको लाग्छ, प्रकाशजीकै यो प्रयास हुनुपर्छ। सत्प्रयासले नै यो जर्नी आरम्भको बेला बेलामा यहाँ कार्यक्रम हुन्छ, म बेला बेलामा आइराखेको पनि छु। आज दुई स्रष्टाका कविताहरू सुन्ने यो अवसर जुर्यो। अब एउटा सिग्देलजीको त सुन्न बाँकी नै रह्यो। प्रमोदजीले जे जति सुनाएर जानुभयो, यो छोटो मिठो किसिमले सरल सहज अभिव्यक्तिका सिर्जनाहरू नै उहाँले सुनाउनु भयो। सबैले आनन्दै लिनुभयो जस्तो लाग्छ सुनुन्जेल। र यसमा अब उहाँलाई त्यस्तो खासै के सुधार गर्नुपर्ने सुझाव भन्दा पनि अब उहाँको निरन्तरता रहोस्, निरन्तरताको म कामना गर्छु। जति लेख्दै गयो उति खारिँदै राम्रै हुँदै आउँछ। यति भन्दै मेरो भनाइ यही नै राखेँ मैले, टुङ्ग्याएँ। धन्यवाद।
अब कवि मुरारी सिग्देललाई बोलाउनुभन्दा अगाडि म मञ्चमा आउनुभएका, आसन भर्खर ग्रहण गर्नुभएका भैरब बहादुर थापाजीलाई खाता बढाइदिन म हार्दिक आग्रह गर्दछु। भैरबहादुर थापालाई यहाँले धेरैले कसरी चिन्नुहुन्छ, उहाँ नृत्यकार हरिवंश आचार्यलाई हास्य कलाकार हरिवंश आचार्य बनाउने हरिवंश आचार्यको जन्मदाता नै उहाँ हो। उहाँले नै हरिवंश आचार्यलाई आजको हरिवंश आचार्य बनाउनमा उहाँको अहम भूमिका छ। म भैरबहादुर थापालाई दीर्घायु, सुस्वास्थ्य र समृद्धिको कामना गर्दछु। उहाँ अहिले 84 पुग्नुभयो होइन, 87 वर्ष पुग्नुभयो र 87 वर्षको उमेरमा उहाँको अहिले 9वटा भाषामा एउटै किताब आउँदैछ, नृत्याक्षर भन्ने।
87।
उहाँले नेपाली चलचित्र मनको बाँधमा पनि नृत्य निर्देशन गर्नुभएको छ। उहाँले कुमार बस्नेत, राम थापा, जयनन्द लामा यी धेरै चल्ता पुर्ता कलाकारहरूलाई बनाउनमा उहाँको अहम भूमिका छ। तर उहाँको पनि आफ्नै गुनासो छ। अब हरिवंश आचार्य जस्तो मान्छेले आत्मकथामा उहाँकै बारेमा लेख्न बिर्सिनु भयो, अनि हरिवंश कसरी हरिवंश बनेको भन्ने पनि त्यहीँबाट थाहा हुन्छ होइन। चान्चुन कुराले हरिवंश बन्न सक्ने होइन रहेछ त, होइन। भैरबहादुर थापालाई बिर्सेर उहाँ हरिवंश आचार्य बन्नुभयो। तपाईँले त्यस्तो पनि चेला जन्माउनु भयो, त्यसको लागि पनि तपाईँलाई बधाई छ। अब नामै नलेख्ने चेला जन्माइदिनु भयो, त्यसको लागि बधाई दिनु पऱ्यो नि तपाईँले। अब अर्को कविलाई आमन्त्रण गर्नुभन्दा अगाडि हाम्रा अति आदरणीय स्रष्टा माया ठकुरी दिदीलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। माया दिदी गायिका हुनुहुन्छ अनि कथाकार हुनुहुन्छ, उहाँ अभिनेत्री पनि हुनुहुन्छ। उहाँले हरिभक्त कटवालको एउटा नाटकमा अभिनय पनि गर्नुभयो। धेरै परिचय छ, तर हामी उहाँलाई प्राज्ञ भन्दा पनि हाम्रो अत्यन्त आराध्य लेखिकाको रूपमा चिन्दछौँ। अब म कवि मुरारी सिग्देलको संक्षिप्त परिचय दिइदिनु हुन गीतकार सुभाष चन्द्र ढुङ्गेललाई मञ्चमा हार्दिक आग्रह गर्दछु।
नमस्कार। अब म आफ्नै परिचय बिर्सिसकेको मान्छेलाई अरूको परिचय दिनु बोलाइदिनु भयो। हाम्रो कवि मुरारी सिग्देलजी जो अब हाम्रो गोकर्णमा बस्नुहुन्छ, उहाँ चाहिँ कविता विधामा चाहिँ अलिकति विशेष रूपमा लाग्नुभएको छ र उहाँको कविताहरूले एउटा पोजिटिभ, एउटा चाहिँ सकारात्मक भावहरू दिने खालका कविताहरू लेख्नुहुन्छ उहाँ। र उहाँको एउटा राम्रो पक्ष के हो भने उहाँले चाहिँ नकारात्मक तरिकाले कुनै समाजमा नकारात्मकता प्रवाह गर्ने खालका चाहिँ कविता चाहिँ उहाँहरूले प्रायः लेख्नुहुन्न। र उहाँको एउटा कविताको पुस्तक निस्किसकेको छ र अनि अर्को एउटा हाइक्यू र कविताको सङ्ग्रह पनि निस्किने सन्दर्भमा छ। र यति भन्दै म अहिले अब उहाँको धेरै ठुलो परिचय भन्दा नि अब कुनै पनि व्यक्तिको परिचय दिँदाखेरि म कस्तो हुँ भन्दा मेरो गीत के हो भनेपछि मेरो परिचय हुन्छ, त्यस्तै उहाँ कस्तो हो भन्दाखेरि उहाँले कस्तो कविता सुनाउनुहुन्छ त्यस्तै उहाँ हुनुहुन्छ भन्ने म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अब आधा घन्टा होइन, अब आधा घन्टा यहाँहरूले चाहिँ आफ्ना मैले अहिले भर्खर यहाँको बारेमा भनेको कुरामा फरक नपर्ने गरी कविता वाचन गरिदिनु।
धन्यवाद सुभाष सर। प्रमुख अतिथि वरिष्ठ गीतकार नगेन्द्र थापाज्यू, वरिष्ठ सर्जक नृत्यकार भैरबहादुर थापाज्यू, आदरणीय कथाकार प्राज्ञभन्दा पनि उच्चतम तहमा राखेर म हेर्दछु माया ठकुरी दिदी। अहिले 85-87 वर्षको उमेरमा पनि एकदम सक्रिय जीवन बिताइरहनु भएको र आफ्नो गायनमा सक्रिय हुनुभएका जगतवर्धन थापाज्यू र यहाँ उपस्थित सम्पूर्णमा सम्बोधन गर्दै म सरासर कवितामा प्रवेश गरेँ। मैले कविता पल्टाउँदै गर्दा मैले केही हाइकुहरू सुनाउँछु, केही मुक्तकहरू सुनाउँछु र केही लामा छोटा कविताहरू सुनाउँदैछु। मुक्तकबाट खाता खोल्न चाहे। ठुला मान्यलाई सलामी हुन्छ, ठुला मान्यलाई सलामी हुन्छ, मर्दा दाजुभाइ मलामी हुन्छ। ठुला मान्यलाई सलामी हुन्छ, मर्दा दाजुभाइ मलामी हुन्छ।
पराईलाई टाउकोमा टेकाउँदा खाँटी कुरो चुत्थो गुलामी हुन्छ। मान्यलाई सलामी हुन्छ, मर्दा दाजुभाइ मलामी हुन्छ। पराईलाई टाउकोमा टेकाउँदा खाँटी कुरो चुत्थो गुलामी हुन्छ। देश गरिब होइन, गरिब मानसिकता हो। देश गरिब होइन, गरिब मानसिकता हो। खाँचो देशको लागि केवल नैतिकता हो। विलासी धनी नागरिक भएको यो देशमा, विलासी धनी नागरिक भएको यो देशमा कानुन र विधिभन्दा ठुलो मानवीयता हो। कानुन र विधिभन्दा ठुलो मानवीयता हो। यहाँ धेरै गायक सङ्गीतकारहरू हुनुहुन्छ, गीत सङ्गीतसँग सम्बन्धित राग। अँध्यारो रातमा जुन कस्तो, अँध्यारो रातमा जुन कस्तो, बैरागीको सङ्गीतमा धुन कस्तो, बैरागीको सङ्गीतमा धुन कस्तो, बेइमानी बैगुनी यो समाजमा भलो गर्यो गुण गर्यो नुन सस्तो, बेइमानी बैगुनी यो समाजमा भलो गर्यो गुण गर्यो नुन सस्तो। साह्रै साह्रै नै चञ्चल मन छ सबैको, साह्रै साह्रै नै चञ्चल मन छ सबैको, उडेर जाने त्यो धन छ सबैको, मरेर लानु के छ र बाबु, मरेर लानु के छ र बाबु, खरानी हुने यो तन छ सबैको, खरानी हुने यो तन छ सबैको। शरीरमा नील डाम र खाटो छ, शरीरमा नील डाम र खाटो छ, पुर्खाले दिएको नाम र बाटो छ। शरीरमा नील डाम र खाटो छ, पुर्खाले दिएको नाम र बाटो छ, कति जोगाउने कसबाट लुकाउने, स्वतन्त्रता नामको एक मुठी माटो छ, स्वतन्त्रता नामको एक मुठी माटो छ। निरोगी तन होस्, निरोगी तन होस्, प्रफुल्ल मन होस्, निरोगी तन होस्, प्रफुल्ल मन होस्, खाली हात जानु नै छ, बाँच्न पुग्ने धन होस्। निरोगी तन होस्, प्रफुल्ल मन होस्, खाली हात जानु नै छ, बाँच्न पुग्ने धन होस्। कहिलेकाहीँ हामी अर्थ बुझ्दैनौँ, अर्थ नबुझ्दा अनर्थ हुन्छ, अर्थ नबुझ्दा अनर्थ हुन्छ, गरेको काम पनि व्यर्थ हुन्छ। अर्थ नबुझ्दा अनर्थ हुन्छ, गरेको काम पनि व्यर्थ हुन्छ। सबै कहाँ भक्त प्रहलाद हुन्छन् र, सबै कहाँ भक्त प्रहलाद हुन्छन् र, स्वार्थीको भक्तिको के अर्थ हुन्छ, स्वार्थीको भक्तिको के अर्थ हुन्छ। श्रीमतीसँग अघि प्रमोदजीले पनि श्रीमतीको कुरा गर्नुभयो, म कहाँ श्रीमतीकै कुरा आएछ। श्रीमतीसँग मती नभएपछि, श्रीमतीसँग मती नभएपछि, नदीसँग गति नभएपछि, कसको के पो लाग्छ हजुर बुढो प्रेमीसँग रति नभएपछि, कसको के पो लाग्छ हजुर बुढो प्रेमीसँग रति नभएपछि। अब श्रीमतीलाई भनेपछि अब यो नारीवादको कुरा होला, श्रीमानको पनि कुरा गरौँ। श्रीमानले मान राखेन भने, श्रीमानले मान राखेन भने, छोराले आन राखेन भने, कुलको नाउँ रहन्छ कहाँ वंशले शान राखेन भने, कुलको नाउँ रहन्छ कहाँ वंशले शान राखेन भने। त्यहाँ सत्ता लगाएर बाटो खोलेका, मोटर बाटो लगेको कुरा। गहना बेचेर मोटर बाटो खोले कसैले, गहना बेचेर मोटर बाटो खोले कसैले, क्याम्पस खोल्न सर्वस्व नै बोले कसैले, भएको बाटो पनि भत्काए बनाउँछु भन्ने दलालहरूले, देश बेची विदेशी, देश बेची देशी मालिकको पाउ मोले कसैले, देश बेची देशी मालिकको पाउ मोले कसैले। यो भूकम्प पछिको अर्को मुक्तक। टहरामा पठन पाठन विद्यार्थी त्रासमा, टहरामा पठन पाठन विद्यार्थी त्रासमा, वर्तमान भन्दा पनि भविष्यको आशमा, देशलाई कति लुट्छौ कति खान्छौ, देशलाई कति लुट्छौ कति खान्छौ, लोकतन्त्र जान्दा जनता सधैँ सन्तासमा, लोकतन्त्र जान्दा जनता सधैँ सन्तासमा। अब यी यावत कुरा भए, हामी कवि लेखककै सन्दर्भको एउटा मुक्तक। कवि समालोचक कहाँ धाउने दिन गए, कवि समालोचक कहाँ धाउने दिन गए, उच नीच लेखेर जस पाउने दिन गए। कवि समालोचक कहाँ धाउने दिन गए, उच नीच लेखेर जस पाउने दिन गए। रचना पहिला कि सिद्धान्त पहिला, रचना पहिला कि सिद्धान्त पहिला, राम्रो लेख भनी गुण लाउने दिन गए, राम्रो लेख भनी गुण लाउने दिन गए। मैले प्रथम चरणमा यति नै मुक्तक सुनाएँ। अब म दोस्रो चरणमा हाइकुमा प्रवेश गर्छु। यो जापानमा मात्सुओ बासोले र युषा भूषणले सुरु गर्नुभएको, नेपालमा 2017 सालमा शङ्कर लामिछाने जापान गएर आइसक्नु भएपछि रूपरेखामा 2019 सालमा लेख र हाइकु आएपछि नेपालमा हाइकुको केही विकास भएको छ र कसैले हाइकुलाई यो काव्य होइन भन्ने गर्दै गर्दा मैले यो काव्य हो, लघु काव्य हो, कविता हो, कविताको विधा हो, यसलाई सहज रूपमा स्वीकारिनुपर्छ र जापानको सन्दर्भमा होइन कि हामीले हाम्रै सन्दर्भमा लेखेका छौँ, त्यस अर्थमा बुझिदिनु होला। गोधुली साँझ, गोधुली साँझ नदी र वनमाझ चरीको कु कु। गोधुली साँझ नदी र वनमाझ चरीको कु कु। ज्ञान विज्ञान, ज्ञान विज्ञान विवेक शून्य ज्ञान हुन्छ ज्ञान। ज्ञान विज्ञान विवेक शून्य ज्ञान हुन्छ ज्ञान। कामुक माउरी, माउरी, कामुक माउरी फुलको रस चुस्दै छर्छे पराग। कामुक माउरी फुलको रस चुस्दै छर्छे पराग। अलि व्यङ्ग्यपरक। ओखती बिख, ओखती बिख वैद्य बने व्यापारी, ओखती बिख वैद्य बने व्यापारी दुखीको काल। विषालु सर्प, विषालु सर्प विष वमन गर्न खोज्दैछ दुलो। विषालु सर्प विष वमन गर्न खोज्दैछ दुलो। उखु चुसेर, उखु चुसेर फ्याँकिएको जरामा टुसा पलायो। उखु चुसेर फ्याँकिएको जरामा टुसा पलायो। यो नारी र पुरुषको कुरा छ, मैले पनि हाइकुमा लेखेँ। खेलौना नारी, खेलौना नारी छ खेलौना पुरुष, खेलौना नारी छ खेलौना पुरुष कसले खेल्यो? छ खेलौना पुरुष कसले खेल्यो? कमल फुल हिलोमा नै हुर्केर छर्छ सौन्दर्य। कमल फुल हिलोमा नै हुर्केर छर्छ सौन्दर्य। चुनाव हुन्छ, चुनाव हुन्छ, नेताले फेरि जित्छ, हार्छ जनता। चुनाव हुन्छ, नेताले फेरि जित्छ, हार्छ जनता। अब केही थोरै मात्रै छ। मृत्यु उत्सव, मृत्यु उत्सव सडकमा जनता आन्दोलन रे। मृत्यु उत्सव सडकमा जनता आन्दोलन रे। झुक्न मानिन, झुक्न मानिन, बिक्री हुन मानिन मेरो अस्मिता। जुनेली रात नीलकमल फुल्यो सृष्टि अनौठो। जुनेली रात नीलकमल फुल्यो सृष्टि अनौठो। अब अलि हास्यपरक यथार्थक। बजार गयो, हामी बजार जान्छौँ, बजार गयो फुत्त जान्छ हजार खोस्टो भएछ। बजार गयो बजार फुत्त जान्छ हजार खोस्टो भएछ। चरी बोल्दछे मनको बह खोली सुन्दैन मान्छे। चरी बोल्दछे मनको बह खोली सुन्दैन मान्छे। अहिलेलाई मैले हाइकुलाई यतै विश्राम दिने भएँ। अब छोटा साना केही कविताहरूमा म प्रवेश गर्न चाहेँ।
सर्वप्रथम म दाग शीर्षकको कविताबाट प्रारम्भ गर्छु। श्रद्धेय रमेशानन्द वैद्यज्यूले नै यसलाई उल्लेख गर्नुभएको थियो, त्यही कविता हो यो। म मेरो अनुहारमा पोतिएको धुलो दाग कलङ्कको टाटो पुस्न चाहन्छु। काठमाडौँ उपत्यका तिनै सहर नेपाल धुलोमय, हिलोमय अनि करुणामय। काठमाडौँ उपत्यका तिनै सहर धुलोमय, हिलोमय अनि करुणामय। सुन्दर फुल हिलोले छोपिदिँदा, धुलोले छोपिदिँदा कस्तो देखिएला। सुन्दर फुल धुलोले छोपिदिँदा, हिलोले छोपिदिँदा कस्तो देखिएला, म कल्पना गर्न पनि सक्दिनँ। भन्नेले त भनिदिए, गाउनेले त गाइदिए। धुलो मान्डु, डस्ट मान्डु, पोयो मान्डु। म आदि कविको अमरावती कान्तिपुरी नगरी सम्झन्छु। म आदि कविको अमरावती कान्तिपुरी नगरी सम्झन्छु। त्रिपुरको सौन्दर्य हिलो र धुलो भएकोमा झस्कन्छु। एक शायरले भनेथे, धुल चेहरे पे था ऐना साफ करता रहा, धुल चेहरे पे था ऐना साफ करता रहा। अर्थ खोज्न आफै अनुवाद हुन्छु। धुलो अनुहारमा थियो ऐना सफा गरिरहे, धुलो अनुहारमा थियो ऐना सफा गरिरहे। यो दोस्रो कविता मैले यो नाकाबन्दीको सन्दर्भमा लेखिएको, त्यस अर्थमा बुझिदिनु होला। कवितालाई व्याख्या नगर्नु भन्छन्, मैले भनिहालेँ। लाइभ महाभारत। 10 गजा पारीको हात्तीहरू 10 गजा वारी आएर तानाशाही शैलीमा नस्ल गाडेर जान्छ यो भूमिमा हामी मौन छौँ। 10 गजा पारीको हात्तीहरू 10 गजा वारी आएर तानाशाही शैलीमा नस्ल गाडेर जान्छ यो भूमिमा हामी मौन छौँ। जङ्गे पिलर ढालेर पुंसत्व रोप्न एकतर्फी युद्ध घोष गर्छ यो भूमिमा हामी मौन छौँ। जङ्गे पिलर ढालेर पुंसत्व रोप्न एकतर्फी युद्ध घोष गर्छ यो भूमिमा हामी मौन छौँ। उताका मोटा हात्तीहरू यताका लिखुरी हात्तीहरूबीच रेफ्री बिना युद्ध खेल सुरु हुन्छ यो भूमिमा हामी मौन छौँ। उताका मोटा हात्तीहरू यताका लिखुरी हात्तीहरूबीच रेफ्री बिना युद्ध खेल सुरु हुन्छ यो भूमिमा हामी मौन छौँ। आत्मघाती गोल गर्न पुलमा चौरमा थचक्क बस्छन् यताका केही लिखुरी हात्तीहरू यो भूमिमा हामी मौन छौँ। आत्मघाती गोल गर्न पुलमा चौरमा थचक्क बस्छन् यताका केही लिखुरी हात्तीहरू यो भूमिमा हामी मौन छौँ। कलिला घाँसहरू थिचिन्छन्, क्रिकेटको पिच बन्छ घाँसे मैदान। त्यस दिन बाख्राका पाठाहरू भोक भोकै रात बिताउँछन्, एक त्यान्द्रो पनि छैन यो भूमिमा हामी मौन छौँ। दिउँसो उनीहरूले नेपालबाट लाइभ महाभारत हेरेका थिए, भोक भोकै मर्ने त बाख्राका पाठा नै त हुन् नि, हामी मौन छौँ। भोक भोकै मर्ने त बाख्राका पाठा नै हुन्, हामी मौन छौँ। अब यो पनि त्यस्तै सन्दर्भको कविता हो, त्यस अर्थमा बुझिदिनु होला। अब तिमी नै खोज तिम्रो गाउँ। बाबा बाबा कथा भन्नुहोस् न, गाउँ खाने कथा भन्नुहोस्। मैले छोराको जिद्दीमा आफ्नै कथा भने, गाउँ खाने कथा भने। बाबा कथा भन्नुहोस् न, गाउँ खाने कथा भन्नुहोस्। मैले छोराको जिद्दीमा आफ्नै कथा भने, गाउँ खाने कथा भने। बाबु बाबु एका देशमा एउटा सुन्दर देश थियो, राम्रो ठाउँ हाम्रो गाउँ थियो। कुनै एक दिन घाम क्षितिजमा नडुब्दै आफ्नो गाउँको सात सिमाना कतै देखिएन। वर्षौँदेखि गाडिएको जङ्गे पिलर पनि भेटिएन। बाबु बाबु जादु टुना जस्तै भयो, हिजो थियो आज छैन गाउँ कतै। अदृश्य शक्तिले निले जस्तो लाग्थ्यो जताततै। हामी गाउँलेले सिंहदरबारलाई सोध्यौँ, हामी गाउँलेले सिंहदरबारलाई सोध्यौँ, पूर्व पश्चिम उत्तर दक्षिणका कुरा पनि भन्यौँ, छापामा भन्यौँ, टिभीमा भन्यौँ, जङ्गे पिलर हराएका कुरा भन्यौँ, गाउँ खानेले गाउँ खाएका कुरा भन्यौँ। सिंहदरबारले हाम्रो कुरा सुन्यो कि सुनेन, बुझ्यो कि बुझेन, तर कुर्लियो, स्याल सिंह भएर गर्जियो, सिंहनाद गर्यो, चट्याङ पर्यो मगजमा तिनको बाबु। स्याल सिंहदरबार पसेपछि सिंहै हुँदो रहेछ बाबु।
स्याल सिंहदरबार पसेपछि सिमै हुँदो रहेछ बाबु, तर्सियो जङ्गियो जङ्गबहादुरको भूत चढ्यो बाबु। अघि भेटेको मान्छे अर्कै भयो अरूकै भयो र भयो। अघि भेटेको मान्छे अर्कै भयो अरूकै भयो र भयो। हामी गाउँलेका टाउकामा लाठी बज्रिए बाबु, लौखा तेरो गाउँ त राष्ट्रवादी। बुझ्यौ बाबु, बुझ्यौ बाबु, हामी ढालिएका मुढा भई गाउँ फर्किएका थियौँ। गाउँ खानेहरूले हाम्रै सात सीमा चोरेर बसे, गाउँ खुवाउनेहरू हाम्रै कुममा कुम जोरेर बसे। फेरि हाम्रो मुलुकमा बादल छायो, कालो बादल। मैले त्यही धरतीमा उभिएर देश खोजेँ, मैले न्याय खोजेँ, पुर्खाको नाम निशान खोजेँ। बाबु मुटु दुख्छ गाउँ खाने कथा भन्दा, रगत उम्लिन्छ गाउँ खाने कथा भन्दा। अब तिमी नै खोज तिम्रो नाउँ, अब तिमी नै खोज तिम्रो गाउँ, अब तिमी नै खोज तिम्रो गाउँ। म डाक्टरको क्लिनिक र अस्पतालको बिचमा उभिएर डाक्टरहरूकै सन्दर्भको एउटा कविता पढ्दैछु र यसले अन्यथा अर्थ लिइदिनु हुने छैन, सबै यस्तो छैनन् मैले कवितामा भने जस्तो। कविताको शीर्षक शङ्खघोष। अस्पतालभित्र बिरामी परे डाक्टरहरू, अस्पतालभित्र बिरामी परे डाक्टरहरू, थला परे बिरामीहरू, झिङ्गो शहीद भयो, लामखुट्टेले शङ्ख बजायो, डाक्टरकै कानमा कुन्नी के के भुनभुनायो। अस्पतालभित्र बिरामी परे डाक्टरहरू, थला परे बिरामीहरू, झिङ्गो शहीद भयो, लामखुट्टेले शङ्ख बजायो, डाक्टरकै कानमा कुन्नी के के भुनभुनायो। त्यो कालो झिङ्गो भुनभुनाएर डाक्टरको अघि पछि घुमेको घुमै थियो। त्यो कालो झिङ्गो भुनभुनाएर डाक्टरको अघि पछि घुमेको घुमै थियो। 10 गजा पारीबाट सरुवा रोग ल्याएको ल्याइ थियो। अचानक के भो के भो, अचानक के भो के भो, डाक्टरले ठुलै मुख बाए क्यारे। अचानक के भो के भो, डाक्टरले ठुलै मुख बाए क्यारे। डाक्टरकै मुखमा फुत्त छिर्यो, न रह्यो बाँस न बजायो बाँसुरी। झिङ्गो शहीद भयो, झिङ्गो शहीद भयो। एजेन्टहरू एमआरहरू खोलै खोला आउँथे, तराई पहाड हिमालमा छाउँथे। आज डाक्टरकै मुखमा झिङ्गो पसी असामयिक मृत्युवरण गर्यो झिङ्गोले। सधैँ सधैँ झिङ्गोको पित्त पचाउने डाक्टरलाई यो झिङ्गो निल्न हम्मे हम्मे पर्यो। झिङ्गोको निदानमा डाक्टर बिरामी पर्यो, बिरामीहरू थला परे, लामखुट्टेले शङ्ख बजायो, झिङ्गो परमधाम गए पनि म छँदैछु नि भनी भुनभुनायो। किनाराका साक्षी बिरामीलाई महामारी फैलायो। डाक्टरहरू बिरामी परे, बिरामीहरू थला परे, लामखुट्टेले शङ्ख बजायो, लामखुट्टेले शङ्ख बजायो। म लामो कविता छोडेर छोटो छोटो छान्दैछु। यो शरणार्थीलाई कल्पना गरेर लेखिएको कविता हो। म चिनी तिमी डिप्लोमेटिक वैज्ञानिक, म चिनी तिमी डिप्लोमेटिक वैज्ञानिक। सिसाको पारदर्शी भाँडोमा म घुलिएको थिएँ, पानीले थप ठाउँ दिएन, मैले पनि मागिनँ, झुसी भइनँ, नपोखी निम्ठै भइरहेँ, खल्लो पानीलाई मिठो स्वाद दिएँ। तिमी डिप्लोमेटिक वैज्ञानिक, म हरेक मानिसको जिब्रो जिब्रोमा पसेको सह्य भएन तिमीलाई। तिमी डिप्लोमेटिक वैज्ञानिक, म हरेक मानिसको जिब्रो जिब्रोमा पसेको सह्य भएन तिमीलाई। तिमीले आगो बाल्यौ, तिम्रो प्रयोगशालामा म उम्लिएँ, हावामा उडाउन चाह्यो, नामेट पार्न चाह्यो मेरो अस्तित्व, पानी र चिनीको सम्बन्ध हटाउन चाह्यो। थाहा छ वैज्ञानिक, थाहा छ वैज्ञानिक, हरेक क्रियापछि प्रतिक्रिया हुन्छ हुन्छ। तिम्रो भाँडोमा यति बेला न चिनी छ न पानी छ, म त हरेक मान्छेको जिब्रो जिब्रोमा मिठो स्वाद पसेर पसिसकेँ नि। म त हरेक मान्छेको जिब्रो जिब्रोमा मिठो स्वाद बनेर पसिसकेँ। अलिकति फरक अक्षर शीर्षकको कविता हो। त्रास छ अझै पनि गाउँमा अक्षरको, त्रास छ अझै पनि गाउँमा अक्षरको, तमसुक बनेर बेला बेला विस्फोट हुन्छ, बिचरा गाउँलेलाई कालो अक्षर भैँसी बराबर। सहरको बिचमा न्यायालय छ, अक्षर फैसला हुँदा म अचम्ममा पर्छु, मलाई पनि डर लाग्छ अक्षरदेखि। अक्षरको जालमा कहिल्यै कोही मुक्त रहेन, भयभीत छन् वैज्ञानिक पनि अक्षरदेखि। गाउँमा पिताजी हुनुहुन्छ, आत्मचिन्तनमा मग्न हुनुहुन्छ, अक्षरभन्दा अलि पर जीवनको निकै वर परमानन्दतिर। सहरमा दिनरात अक्षरहरू मेरा टेबलभरि ओहिरिरहन्छन्। अक्षरहरू मुखबाट निस्कन्छन् र अर्थ बन्छन्, अक्षरहरू आँखाबाट पस्छन् र अनर्थ बन्छन्। केही अर्थको केही अनर्थको अक्षरहरू पस्छन्। म अक्षरहरू केलाएर हेर्छु र नाफा हुन्छ, म अक्षरहरू छुटाएर हेर्छु र घाटा हुन्छ। अझै पनि त्रास छ गाउँमा अक्षरको। शेष खरानी, खरानीको कुरो। हिजो उसले लाख इच्छा, लाख कामना, लाखौँ लाख दम्भ र लाखौँ लाख आकाङ्क्षाको पोको बोकेर मन्दिरको छेउमा लाख बत्ती बाल्यो। हिजो उसले लाख इच्छा, लाख कामना, लाखौँ लाख दम्भ र लाखौँ लाख आकाङ्क्षाको पोको बोकेर मन्दिरको छेउमा लाख बत्ती बाल्यो। मनभित्रको बत्ती भने बाल्नै सकेन, मनभित्रको बत्ती भने बाल्नै सकेन। लाख बत्ती वार वार्ती बलिरह्यो, तेल हुन्जेल जलिरह्यो। उसको लाख काम, लाख क्रोध, लाख लोभ, लाख मोह भने जलेन। आज ऊ मन्दिरको छेउको घाटमा वार वार्ती बलिरह्यो, जलिरह्यो। न दम्भ रह्यो, न आकाङ्क्षा रह्यो, न इच्छा रह्यो, शेष खरानी मात्र रह्यो, शेष खरानी मात्र रह्यो। हजुर, ल अब एउटा चाहिँ अब अहिलेसम्म त्यस्तो भयो, अलिक फरक किसिमको कविता, भ्यालेन्टाइन कविता। भ्यालेन्टाइन भनेपछि त्यही अर्थमा बुझ्दिनु होला। जोडले हल्लाए, टाउको फनफनी घुम्यो, कुतकुती मात्रै लाग्यो, आँगै सेरेङ्गा भयो। बोकाले दाइँ हुने भए किन चाहिन्थ्यो गोरु, बोकाले दाइँ हुने भए किन चाहिन्थ्यो गोरु। सलाइको एक काठी दिव्य हतियार त छँदै थियो, सलाइको एक काठी दिव्य हतियार त छँदै थियो। चरम आनन्द मेट्न आँखाहरू खोलौँ भन्छु, बुद्धका झैँ अर्धमुदित नयन भए। तिमी थियौ, म थिएँ, त्यही रातदेखि हामी भयौँ। तिमीले कपाल कन्याऊ भन्यौ, मेरा हातका औँलाहरू हतियार भए। थाहै भएन कति बेला 12 बज्यो। त्यही रात मैले लेखेँ प्यारीको नाममा भ्यालेन्टाइन कविता। थाहै भएन कति बेला 12 बज्यो, त्यही रात मैले लेखेँ प्यारीको नाममा भ्यालेन्टाइन कविता। 72मा भुइँचालो गयो। अस्ति पनि हामीलाई धक्काको महसुस भयो। एउटा भुइँचालोको कविता, अलि यो फरक शैलीको छ। भूकम्पको बायोडाटा, भूकम्पको पनि बायोडाटा, यो बायोडाटा शैलीमा लेखेको छु। नाम भूकम्प, बाजेको नाम महाभूकम्प। नाम भूकम्प, बाजेको नाम महाभूकम्प। बाजेको जन्म विक्रम सम्वत 1990 साल, छोराको जन्म विक्रम सम्वत 2045 साल, नातिको जन्म विक्रम सम्वत 2072 साल वैशाख 12 गते 12 बजे। ठेगाना जहाँबाट जमिन थरथरी काम्छ, जहाँबाट पहाड भुरभुरी खस्छ, केन्द्र बारपाक, गोर्खा, त्रिपाल, नेपाल। उचाइ हल्लाउन सके जति 4 हेक्टरभन्दा माथि। स्वभाव दिनदिनै हल्लाइरहने, छिनछिनै तर्साइरहने। कुकुर भुके पनि डर छ, कुकुर भुके पनि डर छ, कुकुर सुते पनि डर छ। शक्ति रोडपति, करोडपति, पति, एउटै त्रिपाल मुनि उत्कृष्ट साम्यवाद, सधैँ लुकेर शक्ति प्रदर्शन गर्ने, मौकामा चौकाले आक्रमण गर्ने आतङ्कवादी जस्तो यो भूकम्प त्यसको बाउ पराक्रम, छोरा मुटु कम्पाउने पराकम्प। यो भूकम्प त्यसको बाउ पराक्रम, छोरा मुटु कम्पाउने पराकम्प। यथार्थ शीर्षकको अर्को कविता। अरब गएको वर्षौंपछि साथीसँग भेट हुन्छ, सन्चै छ। अरब गएको वर्षौंपछि साथीसँग भेट हुन्छ, सन्चै छ, साथी सोध्छ, म सन्चै छु, अनि तिमीलाई? उसले पनि उस्तै जवाफ फर्काउँछ, सन्चै छु। सन्चो न उसलाई थियो न मलाई थियो, उसले पनि ढाँटिरहेको थियो। तातो बालुवा खाएर को सन्चो हुन्छ? मैले पनि ढाँटिरहेको थिएँ, हिलो धुलो खाएर को सन्चो हुन्छ? राजनीतिको ज्वरोले निलेको मान्छे कोही सत्य हुनै सक्दैन, को सन्चो हुन्छ? भ्रष्टाचारले मुटु कलेजो खाएको मान्छे को सन्चो हुन्छ? हामी देशको स्वस्थ नागरिक हुनै सक्दैनौँ, को सन्चो छ? उसले पनि ढाँट्यो, मैले पनि ढाँटेँ, म सन्चै छु। उसले पनि ढाँट्यो, मैले पनि ढाँटेँ, म सन्चै छु। प्रमोदजी इन्जिनियर हुनुहुन्छ, यहाँ इन्जिनियर साथीहरू पनि हुनुहुन्छ। मैले चाहिँ डाक्टर इन्जिनियरको कुरा गर्दैछु, यसलाई यस अर्थमा मात्रै बुझिदिनु होला। यहाँहरूलाई पढ्न जाने असुविधाको लागि पहिले क्षमा मागेँ। कविताको शीर्षक डाक्टर इन्जिनियर। यो चार कुना प्लट मिलेको देशलाई केही कर्मीहरूले पहिला चार सुर मिलाएर राखेथे, एक ढुक्को बनाएर राखेथे। यो चार कुना प्लट मिलेको देशलाई केही कर्मीहरूले पहिला चार सुर मिलाएर राखेथे, एक ढिक्को बनाएर राखेथे। केही डकर्मीहरूले अहिले हातमा चुप्पी लिएर, हँसिया र हथौडा लिएर टुक्रा टुक्रा पार्न थाले, प्लटिङ प्लटिङ गर्न थाले। देशको नक्सा त माकुराको जालो जस्तै छिया छिया पार्न थाले। ए डाक्टर इन्जिनियर महोदय, यो इटाकार मेरो देशलाई नफुटाई नभत्काई उठाउन सकिन्न। ए डाक्टर इन्जिनियर महोदय, यो इटाकार मेरो देशलाई नफुटाई नभत्काई उठाउन सकिन्न, बनाउन सकिन्न। कति भत्काउने कुरा गर्छौ, एकपटक बनाउने कुरा पनि त गरौँ न। कति भत्काउने कुरा गर्छौ, एकपटक बनाउने कुरा पनि त गरौँ न। यो तुइन शीर्षकको कविता हो। हाम्रो प्रधानमन्त्रीले तुइन हटाउँछु भनेर घोषणा गर्नुभएको थियो, अहिलेसम्म हटेको छैन भन्ने हामीलाई अझै पनि लागेको छ। तुइन। उज्यालो याममा चहकिलो घाममा आउने भविष्य कोर्न बिहान झोलामा बोकेर हिँडेका एक हुल गाउँका केटाकेटीहरू चेतनाको सुकिलो ड्रेस लगाएर जिन्दगीभन्दा गहिरो आकाशभन्दा फराकिलो नदीको महासागर तर्न तुइनको डिकोमा लहरै छन्। अक्षरलाई खेलाउन भविष्यको स्वर्ण दिन बोलाउन भाले नभास्दै स्कुल गएका साँझ परिसक्यो, उज्यालो बाँड्न हामीलाई साँझ बत्तीहरूसँग पनि आएनन् हाम्रा उज्यालाहरू। मनको आकाश राजनीतिको कालो बादलले छाएकै छ हर दिन। मनको आकाश राजनीतिको कालो बादलले छाएकै छ हर दिन। अँध्यारै छ, कालै छ हाम्रो नियति दिनदिन। थाप्लोमा चट्याङ परेपछि आँसु र पसिनाको भेर उज्लेपछि नदी महानदी बन्छ, महानदी महासागर बन्छ। दिनभरि दिनभरि भिरबाट हाम फालेर ज्यान जोगाएका आमा बाबुहरू, दिनभरि दिनभरि भिरबाट हाम फालेर ज्यान जोगाएका आमा बाबुहरू पेटभरि भोक खाएर सपना देखिरहेका छन् उज्यालोको, पेटभरि भोक खाएर सपना देखिरहेकै छन् उज्यालोको। दिनरात दिनरात यो तुइनमा ओहोर दोहोर गर्न सिपालु यी कलिला हातका तापका घर्षणले तातिएर दिनभर ओहोर दोहोर गर्न सिपालु यी कलिला हातका तापले घर्षणले तात्तिएर मक्किएका तुइनको लट्ठाहरू नै लत्रिदिन्छ कहिलेकाहीँ। ताप र घर्षण उनीहरूले विज्ञानमा पढेको पाठको पहिलो प्रयोग यहीँ हुन्छ। भरोसा तुइन चट चट गर्दै चुइन्छ। मेधावी छात्र बाटो नै छोटो हुन्छ। अब न उसले पढ्नुपर्छ न अब उसले तुइन चढ्नुपर्छ। यी गाउँलेका आँसुका भेल तर्ने कुनै साँगो र पुलहरू कुनै राता किताबमा लेखिएनन्। स्याल र गिद्धहरू झैँ कहिलेकाहीँ बज्छन् साइरन जडित गाडीहरू, फुत्त ओर्लन्छन् प्रमुख अतिथि बनेका दौरा सुरुवालहरू, क्यामेरा बोकेर झर्छन् केही गोरा अनुहार र टाईहरू। खिया लागेको तुइनलाई रङ दलेर फोटो खिच्छन्, खिचिक खिचिक खिचिक। लोली र बोली सकिएपछि बारीको डिलमा लेखिन्छ तुइन मुक्त क्षेत्र। हेडलाइन बन्छ भोलिपल्ट चमेरो जस्तै झुन्डिएको जीवन। पत्रिका, फेसबुक, ट्विटरमा व्यापक हुन्छ गाउँको तस्बिर। फेरि फर्केर आउँदैन यो मिति, यो साल र तिथि। अक्षरकै टिको जस्तो तुइनमा झुन्डिरहेकै छन् हाम्रा उज्याला भविष्यहरू। आकाशमा कालो बादल लाग्यो कि मनमा मुटु गाँठो परिहाल्छ। कुकुर र स्याल कराउने बित्तिकै सराप्न मन लागिहाल्छ। साँझ परिसक्यो अझै आएनन् हाम्रा उज्यालाहरू। साँझ परिसक्यो अझै आएनन् हाम्रा उज्यालाहरू। हस्, धन्यवाद।
कवि मुरारी सिग्देललाई धेरै धेरै धन्यवाद र उहाँलाई जोरदार तालीले अभिवादन व्यक्त गरौँ। उहाँले ट्विन कविता सुनाउँदै गर्दा उहाँलाई साह्रै मनपर्ने कवि पनि यहाँ हुनुहुन्छ, स्नेह सायमी। पुल र पर्खालहरू उहाँको कविता सङ्ग्रह उहाँले खुब मन पराउनुहुन्थ्यो। म स्नेह सायमीलाई उहाँका कविताका बारेमा संक्षिप्त टिप्पणी गरिदिनु हुन र आफ्नो तर्फबाट केही निर्देशात्मक सुझाव राखिदिनु हुन आग्रह गर्दछु। त्यसपछि हामी प्रमुख अतिथि गीतकार नगेन्द्र थापाको केही वचन सुन्नेछौँ।
धन्यवाद। अब प्रकाशजीको एउटा शैली छ, म कहिलेकाहीँ भन्छु झ्याम्मै छोपिहाल्नुहुन्छ। प्रमोदजी अमेरिकामा हुनुहुन्थ्यो, त्यहाँ हुँदै नेपाल आउने कुरा मलाई थाहा थियो अनि उहाँले एउटा डेट पनि दिनुभएको थियो, तर फोटोमा त प्रकाशजीसँग पो सँगै बस्नुभएको देखेँ होइन, मलाई ईर्ष्या लागिहाल्यो। भनेपछि मैले त्यतिखेरै फोन गरेर भने कुराकानी मसँग भइरहेको थियो, प्रमोदजीलाई तपाईँले छोप्नु भएछ भने मैले। खै प्रमोदजीको मिठो कविता सुन्यौँ एकदम। मुलुक बेसिकली हामीले चाहिँ बाहिर बसेर वा मुलुकभित्रै बसेर नेपाललाई कसरी माया गर्दा रहेछौँ भन्ने दुवै कविको कविताहरू हामीले सुन्यौँ। मलाई भर्खरै हाम्रो सुभाषजीले भन्नुभएको कुराले पनि चस्स भिज्यो। मुरारीजीको परिचय दिने बेलामा उहाँले के भन्नुभयो भने, के परिचय दिने, उहाँको कविता नै उहाँको परिचय हो होइन। कवि भनेर उभिसकेपछि उहाँको कविता नै उहाँको परिचय हो उहाँले भन्नुभयो होइन। मैले आफ्नो सन्दर्भमा पनि यही सोचिरहेको थिएँ। मेरो एउटा नयाँ कविता सङ्ग्रह निस्कँदैछ होइन, जसको शीर्षक छ बन्दुक र रातो गुराँस भन्ने। अनि प्रकाशकले मलाई चाहिँ एकदम तपाईँ के भूमिका लेख्ने के लेख्ने भनिराखेको छ। अनि मलाई नि के लाग्यो भने के लेख्नु होइन, मेरो अर्को थप परिचय के दिनु कविता सङ्ग्रहमा, कविता सङ्ग्रहमा त कविता नै हो नि त परिचय भन्ने मलाई लाग्छ। म अब यहाँ धेरै साथीहरू हुनुहुन्छ, मुरारीजीको सन्दर्भमा पनि उहाँले पढ्नुभएको अधिकांश कविता मुलुकलाई माया गरेर मुलुकमा भएको यो एक किसिमको विखण्डनको सोच, मुलुकमा भएको भ्रष्टाचार को विरुद्धमा उहाँले सशक्त कलम उठाउनु भएको छ। अब साधारणतया म चाहिँ उहाँले कविता पढ्दा पढ्दै के पनि सोचिरहेको थिएँ भने कि सबै मुलुकका राजनीतिक नेताहरू त्यस्तै हुन्छन्, सबै मुलुकमा राजनीति के यस्तै हुन्छ, त्यो त मलाई त थाहा छैन कि हाम्रो देशमा मात्रै यस्तो हुन्छ। हामीले बढी चाहिँ बढी थाहा पाए भारतको थाहा हुन्छ, हामी धेरै ठाउँको ज्ञान पनि राख्दैनौँ, कमसेकम म राख्दिनँ होइन।
अहिले अमेरिकाको डोनाल्ड ट्रम्पको हालत पनि त्यस्तै देख्छु देख्न चाहिँ, होइन तर अहिले यो एउटा स्तर मुरारीजी व्यक्तिगत हिसाबले उहाँ धेरै चर्चित हुन चाहने कवि हुनुहुन्न, त्यो पनि मलाई थाहा छ। मुरारीजी धेरै सभाहरूमा देखिनु पनि हुन्न र एक किसिमको साइलेन्टली नै उहाँले आफूलाई प्रस्तुत गर्नुहुन्छ। तर आजका अधिकांश कविताहरू यदि उहाँको मूल्याङ्कन गर्ने हो भने एउटा सचेत नागरिकले मुलुकको बारेमा के भावना राख्छ, उहाँले आफ्ना विभिन्न कविताबाट अभिव्यक्त गर्नुभएको छ। म चाहन्छु उहाँको लेखनमा निरन्तरता भइरहोस् र उहाँलाई म यो कविता सुन्न पाएकोमा त मैले नै मलाई बधाई भन्छु म, होइन? र कविताको यो कार्यक्रम भएकोमा र यति धेरै साथीहरूले सुन्ने अवसर पाउनुभएकोमा पनि उहाँलाई म बधाई भन्न चाहन्छु। धन्यवाद।
यसपछि हामी खाजा र चियापानतिर लाग्नेछौँ र त्योभन्दा अगाडि म दुवै कविलाई फेरि एकपटक बधाई दिन चाहन्छु, किनकि हाम्रा माझ उहाँहरूले अत्यन्त प्रिय कवि लेखकहरूका माझ यो कविता सुनाउन पाउनुभयो। यो अभिभावकत्व ठुलो कुरा हो। नेपाली सुगम सङ्गीतमा ठुलो परिवर्तन ल्याउनमा अहम भूमिका खेल्ने गीतकारका रूपमा मात्र हामी उहाँलाई धेरै चिन्छौँ, तर उहाँ कवि पनि हुनुहुन्छ। नगेन्द्र थापा, उहाँले 2026 सालमा भदौ 6, 7, 8 गते 3 दिन नारायण गोपाल र गोपाल योन्जनको स्वायरी गर्नुभयो, मिज्जु नाइट। त्यो एउटा महत्त्वपूर्ण घटना थियो उहाँको जीवनमा। त्यो कार्यक्रम पोखरामा पनि भयो। र उहाँकै जीवनकालमा उहाँले नारायण गोपाललाई 2027 सालको धुपीमा भाद्र महिनामा उहाँलाई नारायण गोपाललाई स्वर सम्राट घोषणा गर्नुभयो। यो एउटा पनि उहाँको ठुलो गुण हामी सम्झिन्छौँ। पछि नारायण गोपाललाई जनस्तरबाटै स्वर सम्राट भनियो र माधव घिमिरेलाई पनि उहाँले नै राष्ट्रकविका निम्ति प्रस्तावित गर्नुभयो, चाहे त्यो शाह राजा ज्ञानेन्द्रले दिएको भए पनि एउटै मात्र कविलाई हाम्रो जीवनकालमा हामीले त्यत्रो सम्मान दिएको हेर्न पायौँ। यो सबै कुराका एक जीवन्त साक्षी कवि, संस्मरण लेखक अनि गीतकार नगेन्द्र थापालाई म बिन्ती गर्दछु।
प्रकाश भाइलाई गाली गर्नु कि धन्यवाद भनौँ, बढाइचढाइ गर्न भनिदिनु भयो। मेरा अग्रज र समकालीन दुइटै हुनुहुन्छ भैरव थापा, मैले पनि सङ्गत गरेँ, माया ठकुरीजी, आजका दुईटा कवि बेहुलाहरू अनि यहाँ उपस्थित साहित्य प्रेमीहरू। दुईजना कविको कविता सुनिसकेपछि मलाई कस्तो लाग्यो भने प्रमोदजीको चाहिँ अलिक बढी काल्पनिकता छ, सायद त्यही पक्ष आज बढी उहाँले जोड दिनुभयो, तर उहाँको कविता सरल र मिठा छन्। म चाहिँ मुरारीजीको कविताबाट धेरै धेरै नै प्रभावित भएँ। त्यो दुईटा कारणले। यो नयाँ विषयवस्तु यो संसारमा केही पनि छैन। तपाईँ कसरी बुझ्नुहुन्छ र त्यो बुझाइ, त्यो भोगाई कसरी व्यक्त गर्नुहुन्छ र कसरी प्रस्तुत गर्नुहुन्छ, तपाईँको त्यो व्यक्त्याइमा, त्यो उसमा प्रस्तुतिकरणमा नयाँपन छ कि छैन त्यो हेरिने हो। अब अहिले भर्खरै उहाँ श्यामजीले भनिहाल्नुभयो, त्योभन्दा अझ बढी म के भन्छु भने मुरारीजीको कविता, प्रत्येक कविता वर्तमान, त्यसमा पनि तत्कालको वर्तमानसँग, हाम्रो जीवनसँग सम्बन्धित कविताहरू छन्। जुन त्यो लेख होइन, कविता हो। उहाँको प्रस्तुतिकरणले गर्दाखेरि त्यो कविता नै भएको छ। अहिले तपाईँ जति पनि पत्र पत्रिका, डेली न्युज पेपरहरू हेर्नुहुन्छ, त्यहाँ आर्टिकलहरू जो निष्पक्ष राइटरहरू छन् उनीहरूले अहिले मुरारीजीले भनेका कुराहरू नै जम्मै लेखेका छन्, तर लामा लामा छन्। उहाँले त्यो कुरालाई एकदम छोटो 4 लाइन, 2 लाइन, 6 लाइन, 8 लाइनमा भन्नुभएको छ। म अरू अहिले धेरै कुरा सम्झिन्न, उहाँले भनेको कुरो जस्तै भनौँ न, चुनाव हुन्छ, नेताले जित्छ, जनता हार्छ। यस विषयमा थुप्रो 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 आर्टिकलहरू लेखिसकेका छन्, विभिन्न रेफरेन्सहरू दिएर। तर यो कवितामा नेताले जित्छ भन्ने कुरो मात्रै होइन, अहिलेको भोगाईको पीडा, जुन भित्री पीडा छ नि, त्यो पीडा हामीले बुझ्नुपर्छ। त्यो कस्तो पीडा छ त्यहाँ, अहिले हामी के पीडामा भोग्यो, वर्तमान नेपालीहरूले वर्तमान समयमा कस्तो पीडा भोगेको छ, त्यति 3 लाइनको, त्यो पनि हाइकु, त्यति छोटो कविताको भित्री मर्म भनेको त्यो कवितामा छ। त्यसकारण म मुरारीजीलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। उहाँका कविताहरू ज्यादै राम्रा छन्। मलाई त कस्तो लाग्छ भने, जस्तै मैले नारायण गोपाललाई भनेको थिएँ र लेखेको पनि थिएँ, नारायण गोपाल यदि गायक नभएको भए त्यो मान्छे पहलमान हुन्थ्यो, माने इतिहासको राम्रो विज्ञ थियो, प्रोफेसर हुन्थ्यो। त्यो प्रोफेसर पनि नभएको भए त्यो मान्छे पहलमान हुन्थ्यो, पहलमान पनि खेल्थे। त्यस्तै मुरारीजीको भित्री जुन एउटा वेदना पोख्ने आक्रोश छ, शान्त स्वभावले उहाँ कवि नभएको भए नेपालको नेतै हुनुहुन्थ्यो। धन्यवाद।
अब प्रमुख अतिथि नगेन्द्र थापा दाईलाई पनि धेरै धेरै धन्यवाद। यहाँ हाम्रो ज्येष्ठ गायक जगतमर्दन थापा हुनुहुन्छ, उहाँलाई पनि बधाई र शुभकामना छ। उहाँको एउटा आत्मकथा आउँदैछ, कर्मशील जिन्दगी, यो वैशाख 28 गते शनिबार प्रज्ञा प्रतिष्ठानमा यसको विमोचन हुँदैछ। स्नेह सायमीजीले अघि मुरारीजीको बारेमा टिप्पणी गर्दै गर्दा नेताहरू सबै देशका यस्तै हुन् कि बाहिरका पनि यस्तै हुन् भनेर भन्नुभयो। हामीले यहाँ कविता सुन्यौँ, यहाँका श्रोताहरू उहाँलाई कस्तो लाग्यो, अमेरिकामा सुनाउँदा उहाँका अमेरिकाका श्रोता कस्ता थिए, आफ्नो सानो मन्तव्य राखिदिन र आफ्नो आजको वाचनको बारेमा टिप्पणी गरिदिनु हुन प्रमोद अमात्यजीलाई आग्रह गर्छौँ। यसपछि हामी चियापानमा सरिक हुन्छौँ।
धन्यवाद प्रकाशजी। सबभन्दा पहिला त मलाई एकदम खुसी लाग्यो, किनभने आज मैले कविता पढ्ने मौका पाएँ, त्यो पनि एकदम अग्रजहरू सामु कविता पढ्न पाउँदा मेरो हौसला र म यसमा निरन्तरता दिने कुरामा चाहिँ थप ऊर्जा मिलेको छ मलाई। मुरारीजीको हाइकु, अब हाइकु चाहिँ मेरो लागि नयाँ विधा हो, मैले बिस्तारै पढिरहेको छु र हाइकु अलि गहिरो हुनै पर्यो, किनभने छोटो शब्दहरूमा, केही शब्दहरूमा मात्रै अभिव्यक्ति दिने भयो। र उहाँका अरू कविताहरूका बारेमा यहाँ चाहिँ अग्रजहरूले भनिसक्नुभयो होइन, वास्तविकता परक छ, गहिरो छ। र अब मेरो अमेरिकाको अनुभव र यहाँको अनुभवको कुरा गर्दा अलि रमाइलो चाहिँ कुरा छ। म चाहिँ यो नेपाली भाषामा चाहिँ लागेको धेरै भएको छैन, भर्खर भर्खर मात्रै हो, 5-6 वर्ष मात्रै भयो। त्योभन्दा अगाडि मेरो भाषा नेपाली भाषा चाहिँ बलियो बनाउन मैले चाहिँ नेपाली भाषाका धेरै धेरै साहित्यहरू पढेको छु। सायद ती साहित्यहरू 2030 सालभन्दा अगाडिका हुनुपर्छ। त्यसैले त्यो के भन्छ हाम्रो इङ्ग्लिसमा क्लासिकल लिटरेचर, ती नेपालीका क्लासिकल लिटरेचरहरू धेरैभन्दा धेरै पढेको छु। र कुन बेला पढेको छु भन्दाखेरि मैले एसएलसी दिइसकेँ, अब कलेज जोइन गरेको छैन त्यो बिचमा है। अनि त्यो मैले कहाँ पढेर मेरो नेपालीमा एकदम राम्रो नम्बर पनि आएको थियो, मेरो राम्रो मानिन्थ्यो त्यो लेखाइमा। र त्यसको जम्मैको श्रेय चाहिँ हामी माझ हुनुहुन्छ, उहाँ कवि पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ होइन, मुद्रा सङ्कलक हुनुहुन्छ नेपालका ठुला, र उहाँ चाहिँ मेरा मामा हुनुहुन्छ सुवर्णराम जोशीजी। उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु मेरो भाषाको लागि, मेरो साहित्यप्रति अभिरुचि वृद्धि गरिदिने व्यक्तिका रूपमा, प्रेरणादायक व्यक्तिका रूपमा। र पछि मैले भने यो हालसालै 5-6 वर्ष भयो मैले चाहिँ अलिअलि लेख्न सुरु गरेको। साँच्चै भन्नुपर्दा मलाई चाहिँ नेपालीमा लेख्नै परेन, किनभने इन्जिनियरिङ विधामा लागियो, रिपोर्टहरू पनि इङ्ग्लिसमै लेख्ने, किताब पनि इङ्ग्लिसमै पढ्ने, त्यसो भएर। तर चाहिँ के भयो भने त्यहाँ नेपालीहरू, अमेरिकामा नेपालीहरू जम्मा हुँदा नाचगान गर्ने, गीत गाउने यस्तो मात्रै हुन्थ्यो। अनि मलाई चाहिँ गीत गाउन पनि नआउने, नाच्न पनि नआउने, के गर्ने त भनेपछि होइन, अब यो अब मलाई चाहिँ साहित्यमा रुचि भएको कारणले यो कविता सुनाउनु पर्यो त्यो जमघटमा भन्ने विचार गरेँ। अनि मैले यसो सल्लाह गरेँ त होइन, मेरो घरमा पनि मेरो छोरीहरूलाई पनि लिटरेचरमा अलि रुचि छ। अनि छोरीहरूसँग कुरा गर्दा साहित्य सुन्ने को होला र कसले सुन्छ नेपाली साहित्य कविता कसले सुन्ला होइन, अर्कै किसिमको माहौल छ भन्ने भयो। तैपनि एकचोटि कोसिस गरेर हेरौँ न भनेर मैले चाहिँ अब क्लासिकल कविताहरू जस्तो भूपी शेरचनको, हरिभक्त कटवालको, अब लक्ष्मीप्रसाद देवकोटा भयो, यस्ता यस्ता कविताहरू सुनाउन थालेपछि अनि केही व्यक्तिहरूले चाहिँ त्यसमा अभिरुचि लिन थाले। अनि त्यही सन्दर्भमा मैले आफूले लेखेको एउटा कविता छुस्सो सुनाएर हेरेँ, साथीहरूले मन पराए। अनि त्यस प्रकार बिस्तारै चाहिँ हामी एउटा समूह बन्यो। त्यसमा अब चाहिँ के भयो भने जमघटमा कविता सुनाउने पनि एउटा माहौल बन्यो। र त्यहाँ चाहिँ यो अनेसासा भन्छ होइन, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने छ, तिनीहरूले कार्यक्रमहरू गर्छ। र त्यही सन्दर्भमा हामी 3-4 जना साथीहरू मिलेर लक्ष्मीप्रसाद देवकोटा जयन्ती प्रत्येक वर्ष मनाउँछौँ र ठुलो भेला गर्छौँ हामी। कमसेकम 100भन्दा बढीको 100-150 जवानको भेला हुन्छ, 30-40 जवान चाहिँ कविहरू भेला हुन्छन्। त्यो चाहिँ गरिरहेका छौँ। र त्यहाँ पनि साहित्यमा अभिरुचि राख्नेहरू छन्। र यो साहित्यको कुरा गर्दा, कविताको कुरा गर्दा एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्छ भने जहिले पनि यो नयाँ पुस्ता, हामीभन्दा नयाँ अहिले भर्खर भर्खरका टिनेजरहरू, तिनीहरू साह्रै सशक्त छन्, साह्रै बलिया छन्, साह्रै राम्रा छन्। र तिनीहरूलाई हामी छौँ, हामीभन्दा अगाडिका छन् भन्ने थाहा छैन र हामीलाई पनि तिनीहरू छ भन्ने थाहा छैन। हामी आफैमा मक्ख छौँ, हामीले आफै लेखेको आफैलाई राम्रो भन्नेमा लागिरहेका छौँ होइन। हामीभन्दा अगाडिकाले पनि त्यही ठान्छन्, यो नयाँलाई केही आउँदैन, केही थाहा छैन भन्ने कुरा गर्छन्। त्यस्तो होइन जस्तो लाग्छ मलाई। सङ्गीत पनि त्यही हो, नयाँ पुस्ताका राम्रा छन्, अहिलेका पनि नयाँ पुस्ताका राम्रा छन्। दोष चाहिँ के हो भने हामीले उनीहरूलाई चिन्दैनौँ र उनीहरूको पनि दोष के हो भने उनीहरूले पनि हामीलाई चिन्दैनन्, हामीभन्दा अगाडिकालाई पनि चिन्दैनन्। त्यसैले यो जुन दूरी छ, यो दूरी चाहिँ हटाउन जरुरी छ जस्तो लाग्छ। यहाँ अग्रजहरू हुनुहुन्छ, साहित्यमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ। र आज साह्रै रमाइलो भयो मलाई, म एकदम खुसी छु। प्रकाशजीलाई, विशेष गरेर प्रकाशजीलाई र उहाँको यो चाहिँ शुभारम्भ संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबैलाई धन्यवाद। अब हामी चियापानतिर लाग्नेछौँ। फेरि अर्को महिना हामी यस्तै कार्यक्रम लिएर भेट्नेछौँ र हामी शुभारम्भ द म्युजिकल जर्नि विशेष गरेर दुईजना कलाकार गोपाल योन्जन र अरुण थापाको कार्यक्रम गरिरहन्छौँ। त्यो कार्यक्रम पनि हामी यहीँ गर्छौँ। फेरि अर्को महिना यस्तै श्रृङ्खलामा भेट्ने बाचा गर्दै अब हामी जलपानमा सरिक हुनेछौँ। सबैलाई धन्यवाद।